यहाँहरू तिनैजनालाई स्वागत छ। जय दाईसँग त भेट भइराखेको हो, अन्तर्वार्ता पनि गरिराखेको हो। जसबहादुरजीसँग नि I think भेटघाट चाहिँ भयो, अन्तर्वार्ता चाहिँ भएको छैन।
हो, छैन।
सालुजीसँग चाहिँ मेरो फर्स्ट टाइम हो होइन?
नमस्ते। हजुर।
पुरै राम्रै कर्ली कपाल भयो कि राम्रै मान्छे जय दाई, जे होस् मलाई खुसी लाग्यो।
एकदमै राम्रो।
तर अरू त नाम साम ठिक छ, तपाईँको त नामै मलाई युनिक लाग्यो कि एनजेड सालु, के हो मिनिङ यसको?
हजुर, एनजेड सालु। मैले यो म्युजिक भिडियोमा कमब्याक गर्दा चाहिँ यो हाम्रो मिडिया फिल्डको लागि चाहिँ के नामले चाहिँ म कमब्याक गर्दा चाहिँ राम्रो होला भनेर यसो रिसर्चको क्रममा चाहिँ नेपालको छोरी न्युजिल्यान्डमा बस्छु, अब म्युजिक भिडियो इन्डस्ट्रीमा फेरि कमब्याक गर्दैछु। त्यतिखेर चाहिँ अनि नाम सोच्दा सोच्दै जाँदा चाहिँ एनबाट नेपाल पनि हाम्रो नेपाल, अनि एनबाट न्युजिल्यान्ड, अनि मैले सोचेँ एनजेड सालु राख्दा चाहिँ बेटर होला भनेर एनजेड सालु, नेपाल न्युजिल्यान्ड सालु।
अब हामीले यो अन्तर्वार्ता गरिसके पछाडि यहाँहरूका ब्याक टु ब्याक म्युजिक भिडियोहरू सार्वजनिक हुँदैछन्। एउटा भिडियो जय दाईसँग गर्नुभएको छ, बाँकी भिडियो I think एकदमै भाग्यमानी हुनुहुन्छ उहाँ यति राम्री मान्छेसँग। I think तिनवटा भिडियो तपाईँले उहाँसँग गर्नुभएको छ र निर्देशन पनि तपाईँले नै गर्नुभएको छ होइन?
हजुर,
हजुर हजुर हजुर।
सो कस्तो रह्यो तपाईँको चाहिँ अनुभव उहाँसँग ब्याक टु ब्याक चारवटा भिडियो?
एकदमै हाम्रो चाहिँ नि सालुजीले चाहिँ नेपाललाई माया गरेर, नेपाली कलाकारिता क्षेत्रलाई एकदमै माया गरेर होइन, उहाँले चाहिँ नि वर्ष वर्षमा आएर नेपाली म्युजिक इन्डस्ट्रीलाई दिएको देनप्रति म एकदमै आभारी पनि छु। र उहाँले चाहिँ नि एकदमै गीतहरू सेलेक्सन गरेर राम्रो राम्रो गीतहरूमा गर्नुहुन्छ र यसपल्टको चारवटा गीत पर्सि प्रिमियर हुने चारवटा गीतहरू सबै बबाल राम्रो राम्रो छन्।
एकैचोटि चारवटा?
हजुर, चारवटा गीत चाहिँ हामी प्रिमियर सो गर्दैछौँ। रिलिज चाहिँ एउटा हुन्छ पाउजूको छमछम भन्ने, हाम्रो जय सरले सालुजीसँग गर्नुभएको चाहिँ उत्तौली बेताले भन्ने एकदम गाउँले ठेट शब्द, उत्तौली, उत्तौली यहाँ हुनुहुन्छ,
के के
उत्ताउली बेताले,
बेताले उहाँ हुनुहुन्छ, हेर्नु होइन त्यो गीत।
जय दाईलाई फेरि उत्ताउलीहरू एकदम मनपर्ने।
अनि उहाँलाई चाहिँ बेताले बनाएको छ फेरि।
न्युजिल्यान्डबाट आएको उत्ताउली, नेपालको बेताले।
हजुर,
कस्तो भयो दाइ यो सम्मिश्रण?
राम्रो भयो, यो गीत राम्रो भएको छ, मेहनत पनि धेरै परेको छ। यो गीतको लागि चाहिँ मलाई एउटा स्मरणीय क्षण चाहिँ हाम्रो डाइरेक्टर साहबले बिहान 4 बजे बोलाउनु भएको थियो कि, अनि यसो सोचेँ 4 बजे त कसरी सुटिङ हुन्छ भन्ने भयो नि त। अनि मैले चाहिँ के सोचेँ भने यो सनराइजको सिनहरू पनि लिनुपर्ने हुन्छ नि त कति गीतमा होला भन्दा नि, अनि कहाँ हो भन्दाखेरि अनामनगर भन्नुभयो। अनि म 4 बजे लगभग 3:45 अनामनगर आएँ। आएर म बसिरहेँ, पछि उहाँहरूको फोनै लागेन। लास्टमा उहाँहरू पनि त मिलाउँदै गर्दाखेरि के के भयो, तर सुटिङ चाहिँ अलिकति ढिलै सुरु भयो होइन। तर म चाहिँ बिहान 4 बजे आइपुगेको थिएँ ठ्याक्क।
ढिलै सुरु
यो गीतको सुटिङ पनि पछिल्लो दिनको 4 बजे सिद्धियो क्या। मेरो लागि चाहिँ 24 घन्टा सुटिङ भएको थियो यसको, होइन जस
हो, एकदम लामो सुट हो, लामो सुट भएको थियो।
किन त्यस्तो दुःख दिनुभयो त?
होइन, हामीले त्यहाँ चाहिँ जोन जिपहरू प्रयोग गरेर सुटिङ गरियो। अनि अर्को कुरो हाम्रो ग्रुप डान्सर भाइ बहिनीहरू धेरैजना, क्राउड ठुलो थियो, हामी लगभग 100जना एभोभ 120जना जति थियौँ।
थियो
अनि त्यो भएर चाहिँ नि मेरो प्लान चाहिँ बिहानै गर्ने नै प्लान थियो। हाम्रो जय सरलाई मैले बिहानै बोलाएँ, फेरि उहाँ एकदम यस्तो चाहिँ नि ऊ हुनुहुँदो रहेछ कि ट्याक्कै टाइममा, टाइम चाहिँ एक मिनट पनि मिस नगर्ने। उहाँ 4 बजी आएर यहाँनिर वेट गर्नुभयो। हाम्रो सुटिङ चाहिँ अलिकति ढिलो भएको हुनाले गर्दा पनि र क्राउड धेरै भएर अलिकति त्यो सुटिङको टाइम चाहिँ लम्बिएको हो। लगभग 22-24 घन्टे सुट गरियो हामीले।
गरेँ त्यो मजा आयो।
एकदम राम्रो मेहनत भएर आउँदैछ गीत चाहिँ।
22-24 घन्टा उत्ताउलीसँगै नाचियो।
म फेरि पुरै नाच्ने गीत नै थियो उत्ताउली बेताले होइन। अनि फेरि फर्स्ट सर्ट सालुको भइरहेको थियो। सालुको त सर्ट देखेपछि म एकछिन तर्सेँ, फेरि यस्तो राम्रो नाच्दो रहेछ होइन डान्स, ओहो बर्बाद भयो भन्ने भयो है।
Thank you दा।
अनि फेरि त्यो बेला के थियो भने म त्योभन्दा अगाडि चाहिँ पोखरामा थिएँ क्या। म परिवारलाई लिएर पोखरामा, पोखरा भन्दा नि कुसमा बागलुङमा बन्जी जम्प हान्न गएको थिएँ कि। अनि त्यहाँबाट रातभर ड्राइभ गरेर आएको, फेरि अघिल्लो दिन नि नसुते। अनि यो गीतको अब 24 घन्टा सुटिङ भनेपछि त होइन, मलाई झन्डै झन्डै 72 घन्टै नसुते हो नि त त्यो होला।
हो,
अनि नसुतेको बेलामा सालुको त्यो एनर्जी देखेर होइन म्याच गर्न सकुला कि नसकुला भन्ने भइरहेको थियो।
तर जे पर्ला पर्ला भनेर जय नाटेश्वरी भनेर नाच्दा जे म्याच गर्ने ट्राई गरेको छु।
होइन हजुर, त्यति नसुतेर त्यति बिजी सेड्युलमा पनि आउँदा पनि हजुर एकदम फ्रेस हुन देखिनु भएको थियो, एकदमै फ्रेस र मजाले स्मुथली सुटिङ सक्यो नि।
त्यो बेला मैले फेरि दारी पालिरहेको थिएँ, अनि एकदम ननिदाको सबभन्दा पहिलो के हो नि दारी सारी काटिदिएँ कि अलिकति फ्रेस देखिन्छ नि त। अनि पहिला ती सेटमै गएर काटेको नि मैले दारी सारी काटेँ, अनि त्यसपछि कालो चस्मा लिएर गएको थिएँ, चस्मा लगाइदिएपछि सिधै गयो नि आँखा देखिँदैन।
त्यसो भए आँखा देखिएन, दारी काटेपछि फ्रेस भइहाल्यो।
देखिएन।
सालुजीको एक्सपिरियन्स चाहिँ कस्तो भयो जय दाईसँग?
उहाँ दादासँग मेरो पहिलो कोल्याब सहकार्य एकदमै सोचेभन्दा बियोन्ड राम्रो लाग्यो। एकदम सहजी तरिकाले मसँग काम गरिदिनु भयो। हाम्रो इन्टायर टिम मिलेर राम्रो काम गऱ्यौँ। उहाँसँग उहाँको हजुरको एनर्जी लेभल मैले सोचेको थिइनँ दादाले यति राम्रो नाच्नुहुन्छ भनेर। राम्रो नचाइ प्लस एभ्रिथिङ सबै कुरा उहाँको जुन हम्बलनेस मैले सोचेभन्दा धेरै राम्रो। दादा हजुरलाई धेरै धन्यवाद, मिलेर काम गऱ्यो र फ्युचरमा पनि फेरि काम गर्न पाइयोस् भन्छु म चाहिँ। होइन एकदम राम्रो
म जोसँग नि त्यही हो होइन, 4 बजे भन्नुभयो डाइरेक्टर साहबले, म 4 बजे पुगेँ। अनि जोसँग नि म हम्बलै हुन्छु होइन, फेरि म सेट छोडेर कहीँ पनि जाँदिनँ। डाइरेक्टर साहबहरूले मलाई जयकिसन कहाँ छ भनेर खोज्नै पर्दैन कुनैमा पनि।
हो।
अनि त्यही भएर मैले फिल्म कम पाउँछु क्या म त, र राम्रो गरिदिनु झन् पाउँदै पाउँदैन भने।
समस्या त्यही हो खासमा, हाम्रो इन्डस्ट्रीकै समस्या त्यही हो। अब चारवटै गीत उहाँसँगै, अब यो फेरि थाहा छ नि हाम्रो इन्डस्ट्रीको प्रश्न गर्ने बानी, दाइलाई लामो अनुभव छ, किन चारवटा एउटैसँग, चारवटा तिनवटा त मोडलै उही छ, अझ डिरेक्टर सबै चारैजना उही भन्ने जिज्ञासा भोलि गीत रिलिज भइसके पछाडि कसैले गर्यो भने आजै जवाफ दिउँ।
होइन अब त्यो I think त्यो जुरेको भन्छु म चाहिँ, अब जमर्को जुर्यो उहाँसँग मैले उहाँले डाइरेक्सन गरेकोमा पनि मैले एज एन आर्टिस्ट अरू आर्टिस्टसँग पनि काम गरेको छु र उहाँ आफैमा एकदम क्यापेबल आर्टिस्ट पनि हुनुहुन्छ। सो यो गीतलाई चाहिँ होइन यो हामीले फरक तरिकाले देखाउँदा चाहिँ कस्तो होला त भनेर त्यो वेमा चाहिँ अनि होइन I think यो म्याच गर्छ भनेर चाहिँ उहाँसँग त्यो जुरेको हो। त्यो जुरेकोमा चाहिँ ल गरिहालौँ न त भनेर चाहिँ त्यसरी चाहिँ काम गरेको। अब उहाँ एकदम आफैमा capable, as an direction पनि डाइरेक्टर पनि क्यापेबल र आर्टिस्टमा पनि उहाँ अहिले भिडियो आइहाल्छ, पर्सि रिलिज हुन्छ हाम्रो पाउजूको छमछम होइन त्यो सबै कुरा जुड्यो मिल्यो अनि I feel so lucky.
अब तपाईँको लागि त फाइदाकै कुरो भयो, चारवटा प्रोजेक्ट एकैचोटि आउनु, डिरेक्टरलाई ढडाक्क पैसासहित आउनु, त्यहाँमाथि मोडल पनि, त्यो त फाइदाकै कुरो भयो होला। के भयो सर?
अब यो चाहिँ कस्तो थियो भने हजुरको सुरुमा चाहिँ हामीले एउटा गीतलाई मैले चाहिँ गर्दाखेरि एउटा गीतलाई मोडलिङ गरी हेरौँ न त भनेर हाम्रो चाहिँ नि मेन चाहिँ कोरियोग्राफर भाइले र उहाँले होइन प्रस्ताव राख्नुभयो। अर्को कुरो म चाहिँ फेरि धेरै पहिला मोडलिङ गरेर बिचमा छोडेर बाहिरतिर पुगेर फेरि आएर डाइरेक्सन गरेको। लगभग मैले 2008 भन्दा यता मोडलिङ गरेको थिइनँ मैले, मतलब त्योभन्दा अगाडि चाहिँ म धेरैवटा गीतमा गरेको छु पूर्वेली गीतहरू। त्यतिखेर युट्युब थिएन, अहिले युट्युबमा हालेको छ। अनि टोटल्ली छोडेर बसेको। फेरि उहाँहरूले भन्नुभयो। अर्को कुरो त हाम्रो जय सरले गर्नुभन्दा अगाडि मैले उहाँसँग गरेकै थिइनँ। जय सरले पनि एक दिन सुटिङको दिनमा होइन तपाईँ पनि मोडल बन्नुहोस् न, तपाईँले राम्रो गर्नु सक्नुहुन्छ जस्तो लाग्यो भनेर उहाँले पनि भन्नुभयो। त्यसबाट पनि म अलिकति इन्सपायर भएँ र अघि पनि उहाँले भन्दै हुनुहुन्थ्यो भने तपाईँ आफूले पनि गर्नुपर्छ भनेर। अनि अरू हाम्रो टिमको सल्लाह अनुसार मैले एउटा गरिहेरेको, गरिहेरिसकेपछि चाहिँ सबले होइन अरू पनि तपाईँले गर्नु पर्यो भनेर मैले गरेको मात्रै हो। फेरि म गर्छु नै भन्ने खालको र गरौँ नै भन्नेमा चाहिँ छुइनँ, तर उहाँको चाहिँ नि गीतमा यसरी गर्नु पाउँदाखेरि म आफूलाई भाग्यशाली ठानेँ।
मैले आफ्नै खुट्टामा पन्चरो हानेको रहेछु।
हेर्नु त
ल
चारवटैमा तपाईँ हुनुहुन्थ्यो किन?
त्यही त होइन, साँच्चै नै उसको लुक चाहिँ क्यामेरामा भिन्दै आउँछ कि हाम्रो जसको होइन। त्यो बेला मैले भनेको थिएँ आफै पनि गरे हुन्छ नि त भनेर भनेको थिएँ कि मैले। सायद त्यो गीत राम्रै होला, पर्सि रिलिज हुने त्यही गीत हो
पाउजूको छमछम,
हजुर हजुर, पाउजूको छमछम
पाउजु छमछम
पाउजूको छमछम आइटम सङ
भन्ने त्यो चाहिँ मैले
राम्रो छ।
भनेपछि आज जय दाई उहाँहरू दुईजना गीतको प्रमोसन गर्न आउनुभएको।
हामीहरू
यो फेरि दाईको फेरि कस्तो राम्रो बानी छ नि, आफ्नो होस् अरूको प्रोजेक्ट होस् सबको आफ्नै भनेर प्रमोसन
फेरि
होइन हाम्रो पनि आउँदैछ होइन
गरिदिनुहुन्छ।
आउँदैछ यो पाउजूको छमछम भन्दाखेरि उत्ताउली बेताले नि भन्न पाइयो।
दादा, हाम्रो नि आउँदैछ।
फेरि म जसो नि प्रमोसन फेरि सालु त मैले पहिलेदेखि चिने होइन, सालु फेरि मेरो पहिला म टिकटक लाइभमा आउँदाखेरि मेरो गिफ्टर पनि हो, फेरि
ल
त्यहाँबाट जोडिएको सम्बन्ध।
मलाई गिफ्ट मेरो गिफ्टर पनि हो पहिला टिकटकमा।
हामी पनि कहिलेकाहीँ लाइभ आउँथ्यौँ, कहिल्यै फाल्नु भएन हामीलाई त गिफ्ट, जय दाईलाई नि।
अब फ्रेन्ड बनिहाल्यो, एकदम ठुलो गिफ्टर हो टिकटकको। अनि पहिला टिकटकमा गिफ्ट हान्नुहुन्थ्यो, अहिले मलाई यो उत्ताउली बेताले जस्तो होइन एकदमै राम्रो गीत गिफ्ट दिनुभएको छ होइन। गीत मात्र गिफ्ट दिएर के हुन्थ्यो, पैसा नि दर दिनुभएको छ। त्यसमा नि एउटा रमाइलो कुरा सुनाइदिइहाल्छु होइन। बिहान 4 बजे सुटिङ सिद्धियो, अनि मलाई पेमेन्ट गर्ने कुरा आयो, मैले पछि गर्दा नि हुन्छ भनेर भने, फेरि एकदम इमान्दार दुवैजना होइन, होइन नि तपाईँको क्युआर दिनु न भन्नुभयो। फेरि म मोबाइल ब्याङ्किङ चलाउँदिनँ कि, पहिला पहिला चलाउँथेँ, अचेल चलाउँदिनँ, त्यसको पनि ठुलै कारण छ।
मोबाइल टिभी मात्रै चलाउनुहुन्छ?
मोबाइल टिभी चाहिँ चलाउँछु। अनि त्यसपछि जान्वी मेरो छोरीको मैले क्युआर दिएँ, अनि हाम्रो जसले चाहिँ होइन त्यो निद्राको झोकमा हो कि त्यो थकाइको झोकमा मलाई डबल हालिदिएछ कि, दुईचोटि सेन्ड भएछ। अनि उहाँहरू नि गइसक्यो, म नि गइसकेँ, पछि पो फोन आयो, दाइ के अरे मैले त डबल हालिदिएछु नि त भने, ए हो र ल आउँछ आउँछ टेन्सन नलिनु फिर्ता आउँछ भन्ने, जानी उठेपछि म हाल्न लगाइदिउँला भने, अनि जानी उठेपछि मैले फिर्ता नि गरिदिनु लाग्थेँ। एकदम मेहनत गरे भने त्यहाँबाट देखिन्छ
अर्को प्रोजेक्टको एडभान्स भन्नु पर्दैन त तपाईँले।
है। अनि जस्तै अब पाउजूको छमछम पर्सि रिलिज हुँदैछ, अब जस्तै मैले पनि दुई चार शब्द बोलिदिँदा होइन, मलाई नि माया गर्ने दुई चारजनाले भए पनि बढी हेर्लान् होइन, म जसो नै पब्लिसिटी गरिदिन्छु। जस्तै वैशाख 11 गतेबाट परालको आगो आउँदैछ होइन, हाम्रो सुशील पोखरेलको, त्यसको पनि प्रचार गरिदिइरहेको छु। जस्तै अहिले यहीँ आउँदाखेरि मैले आफ्नै गीतको पनि प्रचार गर्न पाइयो। मेरो हिजो अस्ति मात्र ड्राइभर म माइलो 2 रिलिज भएको छ हाम्रो रामचन्द्र काफ्लेको, है हामी तिनजनाले टिकटक नि बनाइसक्यौँ। त्योभन्दा एक दिन अगाडि फेरि आइस खनाइदेऊ भन्ने गीत आएको थियो, आइस खनाइदेऊ अरे, फेरि यस्तै गीत चल्दो रहेछ क्या मदन, आइस खनाइदेऊ 1 मिलियन पुग्नु लाग्यो 3-4 दिनमा।
के खनाइदेऊ?
अनि ड्राइभर म माइलो 2 नि बिस्तारै अगाडि बढ्दैछ, लगभग 3 लाख पुगिसक्यो, त्यो त पछि पनि चलिरहन्छ।
त्यो त चल्छ।
अनि मलाई त्यही भएर त्यो आइस खनाइदेऊ 1 मिलियन 3-4 दिनमै पुगेको देखेर उत्ताउली बेताले पनि हिट होला जस्तो लागिरहेको छ क्या। नेपालमा अलिकति अनौठो शब्द अथवा होइन उत्ताउलै शब्द त्यो युज गऱ्यो भने राम्रो हुन्छ जस्तो लागिरहेको छ। उत्ताउलो बेताले हिट हुन्छ। फेरि उत्ताउली बेतालेमा के छ भने स्टार्टदेखि इन्डिङसम्मै त्यो गीतको भन्छ नि मुखडा अन्तरा सब हरेक शब्द शब्दमा टिकटक बनाउनु मिल्छ क्या, टिकटक रिल्सहरू होइन शब्द त्यस्तै छ क्या।
हजुर
सोसल मिडिया कन्टेन्टहरू बनाउन सकिन्छ।
त्यो छ। जस्तै केटीले मलाई खै के के भनेर आउँछ, केटाले भन्ने माने होइन खै कस्तो केटी परिचय डिसिप्लिन नभएको के के त्यो टाइपको छ होइन।
हजुर
उत्ताउली बेताले एकदम प्रतीक्षा गरिरहेको छु म पनि।
तपाईँ एउटा तपाईँहरू भएको ठाउँमा आउँछ र ठ्याक्कै यहाँबाट एकैचोटि जम्प गरेर वैशाख 11 पुग्नु भएको, चैत 27 बिर्सिनु भयो योपालि विराज भट्टको फिल्म।
मलाई उनीहरूले भनेको छैन नि त
ए
होइन, त्यो त मलाई अब त्यो फिल्म त म अवश्य आफै पनि मलाई मनपर्ने जनरा हो छैन।
यसपालि केही छैन नि गालीसाली गर्नुपर्ने त्यस्तो उस्तो
पहिला चल्ने चलाउने यो सब सिद्धिसक्यो, पटक पटक गऱ्यो भने त दर्शकहरूले मलाई मारिहाल्छ नि फेरि यिनीहरूको नौटङ्की भनेर। मैले त्यो मदनले भन्न खोजेको त्यो बाह्र गाउँको होइन, बाह्र गाउँ जस्तै मैले उसमा चाहिँ गर्नु खोजेको थिएँ कि नरसिंह अवतारमा राजेश दाइले, तर प्रड्युसरहरू कन्जुस रहेछन्।
राजेश दाइलाई पेमेन्ट मिलेन।
पेमेन्ट होइन, म त आफ्नो लागि लिन्न, मेरो मातहतका मिडियाहरू हुन्छन् नि, फेरि त्यो कुनै पनि चिज भाइरल बनाउनलाई केही नभए पनि एक महिनामा 1000वटा भिडियो चाहिँ मिनिमम आउनुपर्छ क्या। 1000वटा भने मतलब
2-4 लाख लिएर जान्छन् रे त निर्माता त गाली गर्न लाउन तपाईँलाई।
जान्छन्, त्यो त्यसमा नि आउँ अलिकति, त्यसमा पनि आउँछ है त। जस्तै 1000वटा भने मतलब 1000वटा इन्टरभ्यू होइन कि, जस्तै मैले अब यहाँ इन्टरभ्यू दिएँ मान्नु 100जनाले खिच्यो भने त 200वटा भिडियो भयो नि त, 100वटा युट्युबको लागि 100वटा पेजको लागि, कम्तीमा नि 1000वटा भिडियो भएपछि चाहिँ त्यो हल्का फुल्का भाइरल हुन्छ क्या। अनि बाह्र गाउँमा त लगभग लगभग 5000 भिडियो निकालेको थिएँ होला मैले होइन। अनि नरसिंहमा चाहिँ किनभने राजेश दाईको नि फ्यान फलोवर धेरै छ नि त, यस्तो चिज चाहिँ फेरि फ्यान फलोवर भएको कलाकारलाई मात्र मिल्छ क्या। पल्साको लागि मैले पुजार सार्की पनि गरेको थिएँ, मान्छेहरूले याद गरेन त्यो कुरो। आर्यन सिग्देललाई पनि गरेको थिएँ, किनभने आर्यन सिग्देलको पनि पहिला एउटा रोमान्टिकमा त एकदम कब्जै गरेको मान्छे हो नि त, गरेको थिएँ नि मैले।
उहाँलाई गाली गर्नु भएन होला नि त। ए
आर्यन सिग्देललाई के के भनेको थिएँ थाहा नै रहन्छ। आर्यन सिग्देललाई अर्कै भनिदिन्थेँ कि, सीको ठाउँमा ची राखिदिन्थेँ म, तर उनीहरूले नि मन पराउँथ्यो।
अनि त्यहाँबाट मैले थाहा पाएको थिएँ कि पुजार सार्की र फर्की फर्की सँगै चल्या हो नि त। अनि फर्की फर्कीलाई पोजिटिभ रूपमा लगाएको थिएँ, पुजार सार्कीलाई नेगेटिभ रूपमा लगाएको थिएँ। फर्की फर्कीलाई के गरिदिन्थेँ, अनमोल केसी सिङ्गल थियो नि त त्यसमा, अनि सेन्टिमेन्टलमा लगाइदिएको थिएँ कि अनमोल केसी भनेको सायद मदनहरूले याद गरेर होला त्यो कुरो होइन, अनमोल केसी भनेको बाउ आमा हुँदा हुँदैको टुरो भनेर लगाइदिन्थेँ कि मैले त्यही बेला भने मान्छेले सिम्पेथी गयो नि त सालु।
हजुर हजुर।
अनि यता अनमोल केसी हेर्नलाई ओहिरिहाल्यो, उता आर्यनलाई पनि गाली गरिदिएको छ, पललाई नि गाली गरिदिएको छ, प्रदीपलाई नि गाली गरिदिएको छ, दिनेश राउतलाई नि गाली गरिदिएको छ, डाइरेक्टरलाई होइन। अनि उनीहरू त्यहाँ त झन् तिनजना थियो, ए तैँले गाली गर्ने भनेर झन् त्यहाँ खन्यो। अनि त्यहाँबाट मैले थाहा पाएँ कि नेगेटिभ पब्लिसिटी पनि राम्रै हुँदो रहेछ भनेर। अनि त्यसपछि बाह्र गाउँमा गरे हो होइन। अनि त्यस
बाह्र गाउँमा चाहिँ लिएर कि त्यसै?
विराटले कहाँ दिन्छ, कन्जुस महाकन्जुस हो त्यो मान्छे। अनि तर त्यो फिल्मले मलाई फाइदा के भएको थियो भने होइन, कैयौँ फिल्महरू मलाई होइन त्यो झोलामा पैसा लिएर आउँथ्यो क्या। मैले कति इन्टरभ्यूमा भन्दा तेल भिसा त्यसरी आयो मसँग, रसो दीर्घ निता ढुङ्गाना हो, हाम्रो हिरो हिरोइनलाई गाली गरिदिनु पऱ्यो भन्थ्यो कि। अनि मैले तेल भिसाकोमा के भन्यो भने विपिन कार्की धेरै राम्रो कलाकार, सबले मन पनि पराउँछन्, तर उहाँको होइन क्रेजी फ्यान फलोवर छैन क्या, ज्यानै दिने टाइपको क्या, जुन विराजको थियो, पलको थियो, आर्यनको पनि कुनै बेला थियो। अनि त्यो गर्नुहुन्छ पोजिटिभ लाँदा नि चल्छ भनेर अनि तेल भिसालाई फुल पोजिटिभ रूपमा लगेँ। आखिर 51 दिन त मनायो, रसो दीर्घ पनि त्यही गरे हो होइन। तर रसो दीर्घ त फिल्म हेर्न नि बोलाएन यार मलाई, त्यो छैन।
पेमेन्ट आयो कि आएन?
निताजीको फोन चाहिँ आएको थियो, तर मैले गरिदिएँ। एउटा निताजी सानै बच्चादेखि देखाएँ मान्छे मैले होइन, म आफ्नै तर्फबाट पनि गरिदिन्छु। यो अहिले परालको आएको भनेको छु नि, त्यहाँबाट पनि मलाई पैसा आएको छैन, दिन्छु चाहिँ भनेको छ है, फेरि दिन्छु चाहिँ भनेको छ। अनि कुमार आचार्य मिडिया कोअर्डिनेटर चाहिँ होइन आउँदैन, कुमार भएर त यहाँ डर लाग्यो।
ए आयो, त्यसो भए त आयो। ए।
मैले सुशीलजीलाई ए म कुमार सुमारमा यो हुँदैन सुशीलजी भन्दा होइन, त्यसो हामी आफ्नै डिल हुन्छ भन्नुभएको छ होइन। अनि यस्तै क्रममा यो गालीवाला चाहिँ होइन नरसिंहमा मिल्थ्यो क्या, राजेश दाईको फ्यान फलोवर त उहाँको जति कसो होला क्या। अनि उहाँ
अनि तपाईँलाई हिँड्न दिन्थे त राजेश दाइका फ्यानले चाहिँ, अनि राजेश दाइलाई गाली गरेपछि?
बाह्र गाउँको बेलामा मेरो फोटो चलाएको थियो, फोटोमा माला लगाइदिएको थियो, समवेदना हार्दिक समवेदना भनेर। त्यो नरसिंहको बेलामा सायद मलाई नै चलाउनै बेर लाउँदैन थियो होला क्या, किन राजेश दाईको फ्यानहरू त्यति कट्टर छ क्या। तर म राजेश दाईको लागि त्यति गर्नेवाला थिएँ क्या। म के भन्थेँ महानायक को महानायक अथवा के दिन्थेँ त्यहाँ होइन, जस्तै विराजको बेला जे दिन्थेँ मैले त्योभन्दा माथि त्यहाँ जान्थेँ। तर प्रड्युसरहरू भने नि अलिकति उहाँहरूलाई ओभर कन्फिडेन्ट पनि थियो, अनि अलिकति लोभी पनि हुनुहुन्थ्यो। मलाई नदिने मेरा मिडियाहरूलाई त दिनु पऱ्यो नि फेरि
अनि तपाईँलाई दिने बराबर भन्दा धेरै त तपाईँको मिडियालाई दिनुपर्छ, थोरै छैनन् वरिपरि फेरि। अनि
होइन नि। मेरो एकदम सस्तो मिडिया छ, मेरो एकदमै सस्तो मिडिया छ। जस्तै ऊ हुन्छ क्या, खर्च बढी हुन्छ नि। जस्तै अब मैले जहाँ इन्टरभ्यू दिन्छु, हामी यहाँ चिया खाजा आउने सिलौटो, एक प्लेट मोमो र एक कप चिया मात्र खुवायो भने पनि त्यति त खुवाउनु पऱ्यो, 540 रुपियाँ जान्छ। अनि 100जना 50वटा मात्र मिडिया बोलायो भने 100जना आउँछन्, किनभने एउटा क्यामेराम्यान एउटा पत्रकार रिपोर्टर भनौँ न, 100जना हिसाबले नि 500 के दरले त्यो 40 छोडिदिउँ 50,000 हुन्छ।
ल मानव 80 जना आए।
मैले खाजा खर्च त्यति तिर्नुपर्छ क्या। म यतिकै मसँग पैसा एकचोटिको हरेक दिन म यतिकै डुबे हो त।
त्यो त फेरि एकचोटिको इन्टरभ्यूको हो नि त, अनि तपाईँ त फेरि अनि दिनदिनै दिनुहुन्छ। अहिले त डुब्नु भएको छैन, डुब्ने त तपाईँ डुबिसक्नु हो।
होइन अहिले त मैले
सालुजीहरू जस्तो गिफ्टर भए पछाडि घरै बनाउनु भयो त।
होइन मैले टिकटकबाट चाहिँ घर बनाएन। टिकटकमा नआएकै म 5-6 वर्ष भइसक्यो। म एकैचोटि आएको थिएँ पुण्य गौतमजी आउँदाखेरि, जहाँ हेऱ्यो 2500 2600 2700 भनेर पैसा देख्छु है, के हो भने त पैसा आउँछ भने ल त भनेर 3-4 महिना आएँ। त्यो बेला मेरो भयङ्कर कमाइ भयो क्या टिकटकमा। अनि त्यो बेला त भर्खर भर्खर आएको थियो नि त हामी। पुण्यजीले त घरै बनाउनु भयो 4.5 तलाको होइन। अनि मैले नै कमाएको, पुण्यजीभन्दा बढी मैले नै कमाएको। तर बिचमा त्यो जानुको सिभिल हस्पिटल केस आइदियो, अनि त्यसपछि पुरा मुद्दामै लगाइहालेँ म। त्यसपछि मेरो बन्द भएको। एकैचोटि 2-3 वर्षपछि जय होको पब्लिसिटीमा आएँ एक महिना। अनि हालसालै लगभग 1 वर्ष भयो होला, एउटा सिर्जना बालगृह भन्ने अनाथ आश्रमको चाहिँ 1.5-2 वर्षदेखि यो के भन्छ भाडा तिर्न नसकेर निकाल्न लगाइरहेको छ। अनि उहाँहरूको लागि मैले एक महिनाको लागि आउँछु भनेको थिएँ। भदौ महिनामा 22 दिन आएँ, 23 गते त जेनजी आन्दोलन भइहाल्यो। 22 दिन आएँ, 22 दिनले त्यो 2 वर्षको भाडा पनि तिर्थेँ। त्यति
कति उठ्छ कमाइ हुन्छ त 22 दिन लाइभ बस्दा?
त्यो बेला लगभग लगभग 32-33 हजार भएको थियो डलर।
डलर कि नेपाली?
टिकटकमा डलर आउने हो नि,
अनि यत्रो मेहनत किन गरिरहनु त, मजा त त्यहीँ रहेछ त।
म कहाँ गरेको छु त छ, तर मलाई पैसा कमाउनु मन लाग्दैन कि, खै के बानी हो मेरो होइन। टिकटक लाइभ हो, सालुले भन्छ अहिले मलाई दाइ कहिले आउने भनेर भन्थ्यो कि टिकटकमा, उहाँलाई गिफ्ट हान्नलाई हतार भइसक्यो, म आउँदिनँ।
फेरि तपाईँको चाम पनि त्यस्तै छ नि त, गिफ्ट हानु हानु सालुजीहरू जस्तो गिफ्टलाई हानु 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 जस्तो लाग्छ नि त फेरि।
छ धेरै छ, धेरै छ मलाई माया गर्ने मान्छेहरू होइन, तर म आउँदिनँ क्या। म वर्षमा कहिलेकाहीँ जस्तै अस्ति सिर्जना बालगृहको लागि आइदिएँ, अब एउटा अर्को एउटा त्यस्तै संस्थाले भनिरहेको छ कहिले आउने आफूलाई थाहा छैन, आउनु चाहिँ आइदिन्छु उहाँहरूको लागि एक महिना होइन, किनभने मलाई डर पनि छ नि त हाम्रो चुल्ठे अङ्कलको है, भिखारी नम्बर 1 भनेर लगाइदिन्छ प्रकाश सुवेदी दाइ। हिजो हामी सँगै थियौँ फेरि एउटा कमेडी प्रोग्राममा, कमेडी बाज भन्नेमा होइन। अनि म चाहने हो भने म धेरै पैसा कमाउन सक्छु क्या, दिनभर रातभर लाइभ आइदिनु भयो। अनि म फेरि अहिले टिकटक बनाएर पनि पैसा लिइदिन्छु कि। अनि जस्तै मैले दिनमा 20वटा मात्रै पसलमा गएँ भने मैले 2 लाख कमाउँछु दिनमा, तर महिनामा एकचोटि मात्रै गर्छु क्या म। अहिले हाम्रो मानव भाइ उता बसिरहेको छ होइन, उसले मलाई रेट सुनायो त्यो टिकटकरहरूको होइन, त्यो देखेर मैले मानव भाइलाई भनेको या भाइ मैले त एकदम कम लिइरहेको छु यार भनेको होइन, भोलिबाट बढाइदिन्छु। म चाहिँ के भने अब नाम नलिँदै उसले मलाई
अब यो मानव भाइको नाम लिइसके पछाडि ती इन्फ्लुएन्सर यसलाई चाहिँ गाली गर्लान् फेरि, हाम्रो रेट त्यहाँ लगाएर सुनाइस् भनेर।
गर्दैन, म नाम भन्दिनँ। एकजना उसले हाइएस्ट पैसा लिने एकजना टिकटकरको नाम भन्यो, एउटा टिकटकको 90,000 लिँदो रहेछ होइन। अनि फिल्म चल्दाखेरि उसको एकजना कोही परिवार लिएर गएर एकछिन हलमा गएर रोइदिने, त्यतिमा उसले पाउँदो रहेछ।
त्यस्तो पनि पाइन्छ।
यहाँ मैले भर्खर थाहा पाएँ होइन।
त्यस्तो बिजनेस मलाई किन सिकाएनौ यार?
अनि होइन 90,000, अनि मैले त धेरै कममा गर्थेँ। मेरो त फेरि के हुन्छ नि, टिकटक बनाइदियो भने 50वटा 100वटा बनाइदिन्छु नन स्टपै, जसलाई मन पऱ्यो यतिकै फ्रीमा त बनाइदिरहेको हुन्छु होइन। जानी खेला गीतको त म सयौँ टिकटक बनाइदिन्छु। अनि त्यसपछि प्लस मेरो त के हुन्छ नि, कैयौँ इन्टरभ्यूमा त्यो नाम लिइदिरहेको हुन्छ क्या। जस्तै अहिले हामी बेताले, उत्तौली बेतालेको कुरा गरिरहेको छौँ, तर मैले परालको अब घुसाइदिएँ नि त होइन, त्यसरी घुसाइदिरहेको हुन्छु।
त्यो तपाईँको बिजनेस माइन्ड हो के?
तर होइन मेरो बिजनेस माइन्ड रहन्छ क्या। उसले भनेपछि त होइन, हे भगवान् मैले कति कममा गरिरहेको छु जस्तो लाग्यो क्या। अहिले भर्खर मैले एउटा टिकटकमा एउटा गीत हालेको छु होइन, यो उसले र मैले टिकटक नि बनाएँ, त्यो खै गीतको बोल आफैलाई थाहा छैन फेरि, मुहार तिम्रो भन्ने होइन, त्यसमा टिकटक बनाउनेलाई चाहिँ 30,000 पुरस्कार रहेछ क्या, जो पहिलो नम्बरमा आउँछ 7 दिनभित्रमा। अनि उसलाई 30,000 आउने, अब मैले पनि त्यो टिकटक बनाएर हालिदिन्छु, मलाई पनि आउने 30,000 हो क्या फेरि। अनि मैले अब भाइ म नि पढाउँछु भर्खर, मैले
पहिलो नम्बरमा।
खास तपाईँले उहाँलाई चाहिँ त्यो तपाईँको सोसल मिडियाको रेट फिक्स गरेर उसले काम ल्याउने बनाउनु पर्ने रहेछ।
नम्बर साटासाट गरिसक्यो होइन, म धेरै कममा गरिदिइरहेको छु क्या। जस्तै अस्ति एउटा गीत खेलेँ, अहिले मैले भने नि आइस खनाइदियो, मैले त्यो धेरै स्ट्रगल गरिरहेको मान्छेहरू, जस्तै हाम्रो अभि सुनार, आबाट आमाको सङ्गीतकार गीतकार हो क्या, अनि त्यो फिल्मको गीत नि एकदम मन परेको थियो, उसकै गीत भएर राहुल बराइली अब जमानादेखि चिनेको साथी होइन, मैले यत्तिकै गरिदिएको क्या त्यो गीत। मैले एकै दिनमा लगभग 20वटा कि 30वटा हालिदिएँ कि त्यो गीत। अब उसले भन्यो अब हाल्दिनँ
भनेको त्यो गीत जान्वीसँगवाला गीत त होइन नि?
हो।
ए ओके, त्यसो भए त्यो गीत त मैले हेरेको थिएँ। त्यो
त्यो गीतमा फेरि मलाई एकदम गाली आइरहेछ कि, मैले टिकटकमा एउटा हाल्दा थिएँ, त्यो टिकटकमा नि त्यो गीतहरू टिकटक बनाउनलाई त यतिमा पनि काम लाग्ने चिज हो है। त्यो गीतहरू त्यो टिकटकको कति भाइरलहरूले चाहिँ के गर्छ भने उनीहरूले हालिदिने, त्यहाँबाट अरूले बनाउँछ क्या, त्यो दिनुपर्ने हुन्छ, उसलाई थाहा होला जसलाई होइन।
हजुर। ए ए
अनि आधा गीत चाहिँ हाम्रो मानजीसीलाई दिएको थियो, अनि दुईवटा मेरो पार्ट चाहिँ मलाई दिएको थियो कि, न त फेरि त्यो क्युआर कन्टेन्ट भनेर त्यो ऊ आउँछ कपिराइट। अनि दुईवटा मैले हालेँ, गीतको बोलै अलिक डेन्जर छ क्या त्यसको, जवानीको प्यास मेटिएन आइस खनाइदियो के के भन्छ, त्यो छ होइन।
अनि तपाईँले जान्वीसँग नाच्नु भएको छ।
अनि मैले युट्युबमा ए सरी टिकटकमा हालिदिइहालेँ, त्यो मेरो मात्रै पार्ट हो क्या, मेरो मात्र पार्ट हो के अरे जवानी चढ्दै गयो सम्हाल्न गाह्रो भयो खै के के छोडिदेऊ यो त्यो आइस र पानी खै के के भन्ने समथिङ गीत छ होइन, मेरो सिङ्गल हो क्या त्यो गीत। त्यसमा एलिना पनि छ फेरि, मेरो पहिलाको पार्टनर एलिना रायमाझी, जान्वी होइन,
रायमाझी, पहिलाको म्युजिक भिडियो पार्टनर पनि भन्नु, ए फिल्मको त्यसरी बुझाउनु।
फिल्मको म म्युजिक भिडियो त खासै गरेको छैन नि मैले,
हो त्यसरी भन्नु न, पहिलाको पार्टनर नभन्नु न त्यसरी।
फिल्मको मेरो एकदम हिट जोडी हो नि त।
पुरा शब्द के त है।
एलिना रायमाझीको 7वटा फिल्म छ, 7वटा फिल्म मैसँग छ क्या, त्यो भएर भनेको मैले। अनि उनीहरू पनि छ। अनि मैले त्यो गीत हालेपछि यति गाली आएर चाहिँ कि मुनि मैले ब्लक गर्दैमा हैरान भएँ क्या मान्छेहरूलाई।
गीतको बोल सुन्यो अनि हेर्दाखेरि अब जान्वी पनि छ होइन, अनि बाउछोरी कस्तो गीत खेला भन्ने भयो नि त, तिनीहरूलाई के थाहा होइन त्यो गीतमा के छ भने त्यो एकदम सोसल गीत हो क्या, के भन्छ त्यो शिक्षा दिने खालको गीत छ क्या त्यो आइटम सङ।
शिक्षा दिने आइटम सङ।
तर त्यहाँ चेलीबेटी बेचबिखन गर्ने हुन्छ अभि सुनार, अनि त्यसलाई समाउनलाई म चाहिँ पुलिसको रोलमा छु कि। फेरि त्यो गीतमा मेरो पुरा पनि छैन, त्यो जति त्यो मैले टिकटकमा हालेको छु त्यति नै हो। गीतमा पनि गेस्ट रोल हो यार मेरो त, कस्तो बिगार दिएर मलाई गेस्ट रोल हो है। जान्वी र एलिनासँग मेरो केही पनि छैन। अनि जब लास्टमा मैले अभिलाई समाउँछु अनि पछि आइटम सङ गर्ने डान्स गर्ने एलिना र जान्वी पनि आउँछ।
दादा।
अनि लास्टमा एलिना र जान्वी पनि पुलिस सिआइडी नै हुन्छ क्या। त्यो हेरेको छैन हावा तल बाउ छोरी के गीत खेला भन्छ तेरीमा चिनी चियापत्ती जस्तो लाग्छ होइन। तर सबलाई मैले ब्लक गरिदिइरहेको छु कि, म हतपत ब्लक गर्ने मान्छे होइन। अनि मैले सबलाई ब्लक हान्छु, पहिला पुरा गीत हेर्नु होइन अनि कमेन्ट गर्नु नि,
अनि बल्ल भन्नु होइन।
तपाईँ पहिला पनि न्युजिल्यान्ड जानुभन्दा अगाडि पनि यही क्षेत्रमा हुनुहुन्थ्यो, यहीँ काम गरिरहनु भएको थियो। न्युजिल्यान्ड जानुभयो, I think तपाईँको स्वास्थ्यमा पनि केही समस्या थियो, त्यो स्वास्थ्यको समस्या पनि समाधान गरेर फेरि कमब्याक गर्नुभएको छ।
हजुर हजुर।
थोरै यो डिटेल्समा भनिदिनु न।
पहिला म सानैदेखि नै अब अभियसली सानैदेखि नै एउटा कलाकार बन्छु। अब स्कुल पढ्दा यताउता अब नाच्ने, गाउन खोज्ने, ऐनाको अगाडि उभिएर एक्टिङ गर्ने, त्यो प्यासन जब रगतमै भएपछि चाहिँ त्यो नमर्दो रहेछ कि। अनि म चाहिँ अब काठमाडौँमा यता पढ्दा स्कुल लेभलमा पढ्दा चाहिँ यो म्युजिक भिडियो फिल्ममा इन्भल्भ भएँ। एज एन ब्याक डान्सर मैले चाहिँ डान्सहरू, स्टेज प्रोग्रामहरू यस्तो गर्दै गर्दै जाँदै क्रममा त्यतिखेर मेरो हेल्थ प्रब्लमै थिएँ म चाहिँ। मेरो चाहिँ यो होल इन हार्ट अनि ओपन हार्ट सर्जरी भयो 2008मा। अब यो कस्तो हुँदो रहेछ भने बच्चा जन्मेपछि चाहिँ हामी सबै जन्मेपछि चाहिँ हामी सबैको मुटुमा चाहिँ होल हुन्छ। अब कसैको चाहिँ म प्रायः जसोको त्यो होल चाहिँ बच्चा जन्मियो हुर्किँदै अब जाँदा चाहिँ त्यो होल रिपेयर हुन्छ, बन्द हुन्छ, प्याच हुन्छ। मेरो चाहिँ भएन। अब अहिले भएन भन्दा म आफूलाई त्यो लकी नै रूपमा लिन्छु, किनकि सक्सेस भयो, बाँचेँ, सेकेन्ड लाइफ मैले पाएँ 2008बाट। त्यसपछि चाहिँ मैले अब यो होइन मैले केही गर्नुपर्छ, आफू इस्टाब्लिस हुनुपर्छ, फर्स्टमा इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यो क्रममा म न्युजिल्यान्ड पुगेँ। अनि अब घर परिवार सबै भएपछि सबै राम्रोसँग मिलाएपछि अब चाहिँ म त्यो फिल्डमा म बिलोङ गर्छु। I think म जानुपर्छ, मलाई त्यो फिल्डले मेरो लागि कुरेर बसिरहेको छ। मैले मेरो प्यासन जुन रगतमा जुन जुनुन थियो कि म कलाकार बन्ने हो भनेर, त्यो चाहिँ मैले मर्न दिएन। र आफूलाई सबै कुरामा मैले मिलाएर घर परिवार एभ्रिथिङ जब सबै, अनि म चाहिँ यसरी मैले कमब्याक गरेको 2021को एन्ड 2022को बिगिनिङबाट मैले एज एन लिडमा जामाया सुनौलीबाट मैले चाहिँ स्टार्ट गरेको फेरि।
त्यो बेलाको ब्याक डान्सर होइन र अहिलेको फ्रन्ट लिड मोडल हुँदाको के हुँदो रहेछ डिफ्रेन्स?
हजुर,
त्यो बेला के थियो?
त्यो बेलामा कुरा भन्नुपर्दा चाहिँ हेर्नु, मैले सानै I think मैले एज 13, 14बाट मैले नाच्न सुरु गरेको। त्यहाँ म सबै ग्रुपमा नाच्नेमा चाहिँ म चाहिँ सबैभन्दा फुच्ची र जुनियर र एजमा पनि सबैभन्दा सानी म नै। अनि मैले नाच्न सुरु गरेको मैले 50 रुपियाँ पाउँथेँ दादा, 50 रुपियाँ पाउँथेँ। 50 रुपियाँबाट मैले नाच्न सुरु गरेको, त्यो 50 रुपियाँ पनि मैले पाउँथेन है पहिले।
त्यही भए नि पाउँदो रहेछ, हामीले चाहिँ त्यही नै पाउँदैन थियो।
तर म चाहिँ त्यो 50 रुपियाँ पनि मैले चाहिँ त्यो पैसा होइन, पैसाभन्दा पनि म चाहिँ टिभीमा देखिन्छु है। मेरो चाहिँ त्यो कि सोच नि, त्यहाँ नाच्दै गर्दा देखिन्छु होइन म हो, तर म फुच्ची छु, राम्री छैन होला, तर मलाई नाच्न आउँछ। अनि कति म कस्तो हुँदो रहेछ भने म चाहिँ त्यो क्रममा चाहिँ अब त्यतिखेर मलाई थाहा थिएन, अहिले पो आएर बुझियो होइन, परिपक्व भइयो। अहिले आएर ओ यस्तो रहेछ यो फिल्ड, यस्तो खालको यसरी जानु पर्दो रहेछ, यसरी अगाडि बढ्नु पर्दो रहेछ भन्ने त्यो मलाई नलेज अहिले भयो। त्यतिखेर चाहिँ कस्तो भन्थ्यो भने यो अगाडि हिरोनी बन्नको लागि चाहिँ के गर्नुपर्छ, कसरी चाहिँ अगाडि चाहिँ म त्यो हिरोनीको ठाउँमा चाहिँ म कसरी पुग्ने हो होइन, सबै कुरा यो कसले अर्गनाइज गर्छ, त्यो केही जेरो नलेज। कति डाइरेक्टरले त्यहाँ अब कट एक्सन गरेको देखिरहेको हुन्थेँ मैले। डाइरेक्टरले चाहिँ चान्स दिन्छन् भन्ने सुनेको थिएँ होइन। मलाई चाहिँ डाइरेक्टरले कति चान्स दिने, त्यो चाहिँ मैले सोच्दा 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 बढ्दै बढ्दै जाने क्रममा चाहिँ हेल्थ पनि प्रब्लम मेरो बिग्रिँदै गयो। धेरै म्युजिक भिडियोहरूमा डान्स गर्ने क्रममा मैले हाम्रो राजेश हमाल लेजेन्ड महानायक उहाँसँग पनि एउटा एज अ उहाँको फिल्मको गीतमा पनि मैले हाम्रो तुलसी घिमिरे दादा उहाँले डाइरेक्सन गर्नुभएको थियो, I think देश भन्ने फिल्म एउटा चाहिँ, त्यसको गीतमा पनि उहाँसँग र निरुता जीसँग सिंहजीसँग उहाँसँग मैले काम गर्ने मौका पाएको थिएँ। त्यतिखेर चाहिँ भोलि सुटिङ छ है ल, म चाहिँ एकदमै ठुलो फ्यान, म चाहिँ त्यतिखेर चाहिँ म क्रस नै भन्थेँ हाम्रो लेजेन्डजीलाई। अनि त्यो ल भोलि फुच्ची भोलि, अहिले पनि अफकोर्स मेरो अब त्यो त भएको कुरा त कहिले पनि त्यो मेटिँदैन नि होइन।
त्यति बेला भन्नुहुन्थ्यो, अहिले भन्नुहुन्न? ए ओके।
अनि भोलि फुच्ची ल भोलि त तिम्रो फेभरेट हिरोसँग छ नि सुटिङ भन्दाखेरि हो र पुसको महिनामा हाम्रो उहाँ दादाको घरमा, तुलसी घिमिरे दादाको घरमा चाहिँ आँगनमा सुटिङ थियो। म यति एक्साइटेड भएर गएँ, क्यामेरा त्यो त्यतिखेरको क्यामेराहरू रेडी गरेर रिल भरेर त्यो अनि गएर भोलि त फोटो खिच्छु उहाँसँग, म नाच्छु पनि फोटो पनि खिच्छु भनेर त्यो पुरा दिमागमा राखेर गएर कतिखेर उहाँको मन जस्तो भएको थियो कि मलाई चाहिँ। अनि उहाँसँग मजाले अब त्यहाँ रातभरिको सुटिङ थियो पुस महिनामा जाडोमा, आफू अनहेल्थी हुँदा पनि यता मुटुको समस्या छँदैछ र पनि त्यसलाई कति आउन नदिएर अगाडि मजाले काम गरेर उहाँसँग फोटो खिचियो, राम्रोसँग काम गऱ्यो। र त्यतिखेर मैले के सोचेको थिएँ भने चाहिँ एक दिन मन मनमा कसैलाई भनिनँ मैले त्यहाँ, अनि कलाकार बन्ने त मेरो पनि सपना छ, अगाडि हिरोइन बनेर नाच्नु त मलाई पनि रहर छ। अनि ल यदि म कुनै दिन इस्टाब्लिस भएर इन्डिपेन्डेन्ट भएर आफ्नै बलबुतमा मैले गर्न सकेँ भने म चाहिँ उहाँसँग हजुरसँग चाहिँ एउटा म पनि केही गर्छु, भिडियो गर्छु होला या फिल्मै गर्छु होला भन्ने जुन त्यो कटिबद्धता मैले मनमा राखेको थिएँ त्यो चाहिँ आएर लास्ट इयर मैले पुरा पनि भयो, त्यो जुर्यो मौका। सो त्यो त छ, स्ट्रगल फेजहरू पनि धेरै भयो। र अहिले अब अहिले आएर सबै इन्डस्ट्रीलाई राम्रोसँग मजाले बुझेर आफू परिपक्व भएर आफ्नो बलबुतमा आउँदा चाहिँ त्यो छुट्टै हुँदो रहेछ कि, धेरै नै फरक चाहिँ हुँदो रहेछ।
जयश्रीले पनि अघि 2008 सम्म पूर्वेली गरेँ अनि त्यस पछाडि खोइ कता कता गएँ भन्दै हुन्थ्यो। म त प्रसङ्गमा आउनै बिर्सेछु। उहाँले आफ्नो त्यो सुनाउँदाखेरि म झसङ्ग सम्झेँ कि कता जानुभयो र कताबाट कमब्याक हुनुभयो तपाईँ चाहिँ?
यो मोडलिङ गर्ने चाहिँ मेरो पहिलादेखि इच्छा भन्दा पनि यो चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि म एउटा सरकारी जागिरमा जागिर गर्थेँ। जागिर गर्दाखेरि चाहिँ नि हाम्रो गायिका सपना श्री दिदीले मलाई त्यो एउटा हुलबाट, त्यो ग्रुपबाट चाहिँ मोडलिङ पनि गर्नुपर्छ बाबु, मोडल हुन लायक हुनुहुँदो रहेछ तपाईँ भनेर एक ठाउँ मलाई भन्नुभएको थियो। त्यो भएर काठमाडौँ आएर मोडलिङ गरियो। गरिसकेपछि त्यो जागिरमै म यता सिफ्ट भएर आएको थिएँ। त्यो जागिर छोडेर म चाहिँ केही समय कोरियातिर पनि भएँ। कोरियातिर 5 वर्ष बसेँ। त्यो कोरिया 5 वर्ष बसाइले चाहिँ मलाई, म 2010मा गएँ, 2015मा आएँ। त्यसले चाहिँ मलाई धेरै ब्याक गर्यो क्या। त्योभन्दा अगाडिबाट धेरै राम्रो थियो। मैले म्युजिक भिडियोहरू 12-13वटा म्युजिक भिडियोहरू गरिसकेको थिएँ त्योभन्दा अगाडि नै। अनि तपाईँको गीतहरू पनि होइन, मतलब त्यो म्युजिक भिडियोहरू राम्रो राम्रो गीतहरू गरिएको थियो। त्यतिखेर युट्युब त थिएन, तर बज्थ्यो भनौँ न, त्यो टिभी हुँदी बज्ने गीतलाई राम्रो मानिन्थ्यो। अनि त्यस पछाडि चाहिँ म कोरिया गएँ क्या। कोरिया यहाँनिर फिल्म गर्ने भनेर एक्सर्साइज जिमहरू होइन सबै गरेर त्यो फाइट साइट पनि सिकेर रेडी भएर बसेको। मैले लामो समय यहाँनिर हाम्रो गजित सर चाहिँ मेरो साथी हुनुहुन्छ उहाँ होइन, हामी मैतीदेवीमा वरतिर परतिर बसेको हो। उहाँहरूसँग त्यसरी गरिन्थ्यो। यहाँ मैतीदेवीमा एउटा गोल्डेन जिम हाउस भन्ने थियो, अहिले गुड लाइफ भएको छ, त्यहाँ जिम पनि गरिन्थ्यो कि त्यो बेलामा। अनि फिल्म गर्नुलाई रेडी नै भएको, तर त्यस्तै कारणवश मैले त्यो जागिर छोडेर 10 वर्ष जागिर गरिसकेर उपदा निस्केर म कोरियातिर गएँ क्या। अनि कोरिया गएपछि चाहिँ यो चिजले मलाई लामो ब्याक हान्यो। त्यस पछाडि कोरियाबाट आइसकेपछि चाहिँ म डिरेक्टर भएर निस्केको हो 2015देखि। अहिले कति भयो,
26।
26।
2026, अहिले लगभग कति 11 वर्ष मैले यो फिल्डमा डाइरेक्सन लाइनमा बिताएँ। त्योभन्दा अगाडि चाहिँ मोडलिङै गरेको, यसरी कमब्याक भयो। कोरियाबाट आइसकेपछि डाइरेक्सनबाट म कमब्याक भएको। अब त्योभन्दा बिचमा मैले मोडलिङ गरेकै छैन। सालुजीले फेरि सालुजी हाम्रो चाहिँ नि जय सर अनि हाम्रो चाहिँ नि कोरियोग्राफर हाम्रो टिमले होइन एउटा गरौँ न त भनेर गरेको हो। फेरि त्यो देखेर चाहिँ होइन अरू पनि तपाईँसँगै गर्दा हुन्छ भन्दा भन्दै 3-4वटा गरिहाल्यो कि यस्तो भयो।
त्यसको सफलताले तपाईँलाई फेरि आज मोडलको रूपमा कमब्याक गराउला नि त, त्यो अपेक्षा गरौँ न त हामी।
हजुर हजुर हजुर
निर्देशक हुँदा हुँदै फेरि मोडलमा कमब्याक भयो भने त तपाईँको आफ्नो सपना पनि पुरा होला नि त।
हजुर।
जय दाई, अब एकछिन अब अलिकति जय किसन बस्नेत भए पछाडि समसामयिक विषयमा गफ दिएन भने अन्तर्वार्ता कहिले पनि सक्सेस हुँदैन कि।
मेरो नि मुख चिलाइरहेको थियो, उता उता बोली।
कहाँबाट सुरु गरौँ दाइ? घरकै कुरोबाट सुरु गरौँ न बुहारीबाट? बुहारीको खुब भ्लग टिकटक आइराखेको छ, अब त तपाईँ पनि ससुराबा हुनुहुने भयो।
मलाई त तुरुन्तै हुन मन थियो खासमा होइन, बुहारी देखेर। अहिलेको जमानामा अहिलेको जेन्जी पुस्ता भनौँ न होइन, त्यो पनि विदेशमा बसेको होइन, यति संस्कारी हुन्छ भन्ने मान्छे पनि पाइन्छ भन्ने मलाई लागेको थिएन कि। छोरोलाई चाहिँ एकचोटि मैले धाप पनि मारेको थिएँ कि कहाँबाट भेटाइस् तैँले भनेर होइन। एकदमै राम्रो संस्कारमा हुर्केको केटी होइन, विनिता पाठक हो उहाँको नाम। अनि मैले त तुरुन्तै बिहा गरिदिनु खोजेको थिएँ, अब उनीहरूको पनि केही प्लानिङ होला नि त होइन, दुवैजना पढ्दैछन् भर्खरै, चाँडोभन्दा चाँडो बिहा गर्ने तर्खरमा चाहिँ म छु, उनीहरूले चाहिँ आफ्नो पढाइ सिधाएर गर्ने भनिरहेको छ। ठिक छ, जे बुहारी आउँदैछ, राम्रै बुहारी आउँदैछ, म चाहिँ एकदम खुसी छु।
त्यसले के फरक पार्दो रहेछ अलिकति? अब तपाईँ फेरि एकदम हक्की स्वभावको मान्छे हुनुहुन्छ, सिधा फ्याट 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 दिने मान्छे होइन, जस्तो प्रश्न त्यसको डबल गुणा जवाफ दिने मान्छे तपाईँ त, त्यसले त्यो माहौलले के फरक पार्दो रहेछ? बुहारीले कसरी निहाल्यो कि चाहिँ?
होइन, अलिकति म आफै, मलाई चाहिँ कसैले चेन्ज गराउन सक्दैन खासमा होइन, म आफै अलिअलि चेन्ज हुँदै गइरहेको छु कि। अब बुहारी नै आउने भएपछि होइन, अथवा छोरीले बिहा गरेर ज्वाइँ आउने भएपछि होइन, अलिकति चेन्ज आफू पनि हुनैपर्छ क्या होइन। तर बुहारी मेरो फेरि मेरो फिल्मको त फ्यान हुँदै हो होइन, मेरो गीतमा पुरा टिकटक बनाएर बसिरहेको हुन्छ पहिला पहिलाको गीतमा पनि होइन। अनि त्यसपछि मेरो फिल्महरू पनि मन पराउँछ, अझ विशेष उसले मन पराउने भनेको मेरो इन्टरभ्यू हो क्या फेरि, त्यसमा मलाई एकदम ढुक्क भएँ। तर पनि म आफैले अलिकति पहिलाको जस्तो चाहिँ होइन, जे पाए त्यहीमा बोल्दिनँ चल्नु।
अब चियामा चिनी चियापत्ती अलिक कम हाल्नु पर्यो।
त्यो त चिनी चियापत्ती त आइ नै रहेको हुन्छ बेला बेलामा, तर म मिडियामा त्यस्तो मुख चाहिँ छाड्दिनँ, दुईचोटि छाडेको थिएँ, त्यही भाइरल बनाइदियो कि। ए तर त्यसमा नि
ऊ बेला फेरि त्यो लकडाउनको बेला त्यो लाइफ साइफ बस्ने बेलामा पनि अलिकति तपाईँको अब त्यो बेला त्यस्तै थियो।
एकचोटि लाइभ बस्दाखेरि अनि एकचोटि चाहिँ दुर्गा प्रसाईले जुत्ता थुतुनोमा खाँदाखेरि त्यहाँ मुख छाड्दै थिएँ, त्यही चिज बेला बेलामा ल्याइदिएर भाइरल बनाइदिइरहन्छन् होइन।
त यस्तो रमाइलो पनि छ नि त, त्यो क्लिप्सहरू जोडेर कन्टेन्टहरू बनाउने मान्छेहरू हुनुहुन्छ त, उहाँले गर्दा हो कि भाइरल भइरहने।
होइन, अहिले त मलाई ढुक्क छु, राजेन्द्र खड्की दाई आइपुग्नु भएको छ, उहाँले गर्दाखेरि म एकदम साधु सन्त देखिरहेको छु कि अहिले,
अहिले वृण थाम्नु भएको छ।
हजुर।
किनभने होइन राजेन्द्र दाईले यति बोलिदिइसक्नु भयो कि होइन, जयकिसन त साधु नै हो यार भन्न थालिसकेको छ। राजेन्द्र खड्की दाईलाई धेरै धेरै धन्यवाद होइन। जे होस्, बुहारी आउने भएपछि चेन्ज हुँदो रहेछ, म आफै भइदिइरहेको छु। अब झन् जानुले पनि ल ज्वाइँ भनेर कोही ल्याइदिएदेखि होइन, अब
मैले यही सोफामा राखेर सोधेको छैन भने जान्नुले।
छैन, मैले पनि कति ल्याइदिएँ बिहा भनेर, कति ठाउँबाट उसलाई त्यो बिहाको लागि ऊ आउँछ नि, के भन्छ त्यसलाई, माग्न आउने प्रस्ताव आउँछ होइन, त्यो के भन्छ त्यो लमी लमी लमीहरू कति आउँछन् होइन, खै मान्दैन।
माग्न आउने।
अब पहिला अमेरिकाबाट नि आयो मानेन, अस्ट्रेलियाबाट आयो मानेन होइन, सायद विदेश जान मन नगरे हो कि भनेर नेपालतिर नि खोज्न थाल्यो। आजकलको बच्चाहरू चाँडै बिहा गर्न खोज्दैनन् कि, त्यही भएर पनि जस्तो लाग्छ होइन। म चाहिँ जानुको पनि बिहा भइहालोस्, ब्रबीको पनि बिहा भइहालोस्, पुरा नाति नातिना खेलाएर बसिहाल्नु भन्ने एकदम रहर छ, कहिले पुरा हुन्छ थाहा छैन।
यो बिहे गरे पछाडि पारिवारिक विखण्डन आउँछ अरे, तपाईँहरूकै परिवारमा उदाहरण दिन्छन् मान्छे।
होइन, त्यस्तो विखण्डन पनि छैन, अलिअलि मनमुटाव भइ नै हाल्छ होइन। तर अब जानुको बिहा भएपछि ज्वाइँ राम्रै परोस् भन्ने भगवान्सँग चाहना गर्छु। अब रबिम छोरो थियो, बुहारी राम्रै आओस् भन्ने भगवान्सँग प्रार्थना गरेको थिएँ, जुन पुरा भइसक्यो होइन। कति मान्छेहरू चाहिँ क्यामेराको अगाडि संस्कारी बनेर देखाउन खोज्छन् कि, तर संस्कार देखाएर हुने होइन क्या, भित्रबाटै हुन्छ क्या। त्यो चिज मैले पाएको छु मेरो हुनेवाला बुहारीमा। म चाहिँ एकदम त्यसमा चाहिँ के भन्छ नि, भित्रबाटै गदगद छु। अनि फेरि राम्री पनि छ कि, मैले कति ठाउँमा घुमाउन हामी परिवार अस्ति पोखरातिर पनि गयौँ होइन, म फिल्मको प्रिमियरहरूमा पनि लिएर गइरहेको हुन्छु।
अनि त्यहाँ उसलाई चाहिँ हेर्छ क्या फर्की फर्की। अनि मलाई आएर सोध्छ कुन फिल्मको हिरोइन हो दाइ भनेर सोध्छ क्या।
मेरो छोराको हिरोइन भन्नुहुन्न त?
म त्यही भनिदिन्छु, म त मेरो घरको हिरोइन हो भनिदिन्छु। मैले एउटा टिकटकै बनाएर हालेको छु त, हाम्रो घरको हुनेवाला हिरोइन भनेर।
Nice nice nice. अर्को चाहिँ
तर फेरि हामी कहाँ आएपछि एउटा के हुँदो रहेछ भने होइन, विनिता त्यति सामाजिक सञ्जालतिर त्यति एक्टिभ मान्छे त होइन होइन, टिकटकहरू त चलाउँथ्यो। तर जब मेरो बुहारी बन्दैछ भन्ने ऊ भयो नि, अकस्मात दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु कि अकस्मात उसको सबै भिडियोमा लाखौँ लाख भ्युज आउनु थाल्यो क्या।
त्यो त यो मैले अस्ति जान्मी आउँदा पनि भनेको थिएँ, सोभित दाईहरू आउँदा पनि भन्छु म, यो बस्नेत खानदानकै क्वालिटी हो कि जसलाई छोयो ऊ भाइरल भइगयो के।
कुरा भएको थियो। त्यो अचम्म लाग्यो मलाई। अब उसको त्यति फलोवर पनि थिएन, त्यो 2-4 हजार फलोवर थियो, भर्खर खोलेको कि उसले टिकटक। अनि त्यसपछि उनीहरू त विदेशमा बस्ने, 10,000 पुग्यो भने मोनिटाइज हुन्थ्यो। अनि ऊ नेपाल आउँछ, मैले भनेको थिएँ कि तिमी फर्किने जेलसम्ममा तिम्रो 10,000 पुग्छ भने कहाँ आउनु, दोस्रो दिनमा पुग्यो 10,000 फलोवर। अनि उसको पहिलाको भिडियोहरूमा नि लाखौँ लाख भ्युज आइरहेछ कि। अनि त्यो चाहिँ म एकदमै दर्शकहरूलाई एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूकै मायाले गर्दाखेरि होइन हामी चलिरहेछौँ। स्पेसली म चाहिँ के, मैले अघि त्यो परिवारै घुम्न गएँ भनेको थिएँ नि, र अचम्मको कुरो है, अघि पनि मैले भनेको थिएँ नि, 8-9 दिनपछि म पोखरा, बागलुङ, कुस्मा कहाँ कहाँ गएँ नि होइन, 8-9 दिनमा मेरो 1 रुपियाँ खर्च भएन।
हजुर,
म त 1 रुपियाँ नभए क्या। ए
परिवारै लिएर जाँदा पनि
पोखरामा जुन होटलमा बसेँ, जेट सिटी होटलमा बसेको थिएँ, एकदम त्यहाँको स्विट रुमै थियो हाम्रो सम्पूर्ण परिवारलाई, मेरो ड्राइभरलाई समेत ल स्विट रुम।
जेड सिटी।
अनि कति पो हिसाब गरेर त पैसै चाहिँदैन पो भन्छ दाइ।
टिकटक कतिवटा हाल्नुभयो भन्नु त?
टिकटक हालेन, अब हाल्दैछु मैले आज भर्खर एउटा युट्युबमा मोबाइल टिभीमा हालेँ, ल अब 10-12 वटै बनाएको छु, हाल्छु त। अनि त्यसपछि उता बन्जी हान्न गएँ the Cliff नेपालमा, त्यहाँ गयो एकैजनाले बन्जी हाने 9,500 कि 10,000 कति छ। अब हामी सबले त्यहाँ हान्यौँ, पैसा परेन। फेरि त्यो झोलुङ्गे पुल पारी पुरा 5 स्टार लेभलको पुरा ऊ रहेछ रिसोर्ट, त्यहाँ बस्यो खाइयो, त्यहाँ पनि केही लागेन। लास्टमा एउटा होटलले जाने बेलामा दाइ बाटोमा पेट्रोल हाल्नु है भने मलाई खाम दियो क्या, ए पर्दैन भने जबरजस्ती मेरो खल्तीमा हालिदियो। अनि बाटोमा गएर के रहेछ भने हेर 25,000 रहेछ भने। अनि भने मतलब गाडीको पेट्रोल समेत आयो क्या, 25,000को पेट्रोल त जाँदैन।
उल्टो दियो, उल्टो दियो।
त्यत्रो 8-10 दिन घुमेर आउँदाखेरि मेरो 1 रुपियाँ खर्च भएन क्या। त्यो भनेको दर्शकहरूको माया अनि मिडियाहरूको माया हो क्या। मलाई भाइरल बनाइदिएर त मिडियाले हो नि त।
अनि अर्को कुरा चाहिँ तपाईँ जो मान्छे भेट्दा जति सरल भएर व्यवहार गरिदिनुहुन्छ त्यसले पनि फरक पारेको होला फेरि।
त्यो मैले म फेरि जोसँग मिलिदिन्छु क्या फेरि।
त्यसले पनि फरक मिलिसके पछाडि त आज पहिला पहिला जस्तो थियो भने आज जयदाईलाई एक कार्टुन बियर दिउँ न त भन्दाखेरि आ फ्याट्टै दिइहाल्नु जस्तो व्यवहार छ नि त तपाईँको फेरि।
अहिले भर्खर पनि हामी एक ठाउँमा इन्टरभ्यू दिएर आएको थियौँ होइन, त्यहाँ भयङ्कर ठुलो एउटा ठाउँ रहेछ यहीँ अनामनगरमा, त्यहाँ पनि रुम सुम त्यहाँ बस्ने त्यो हल सल फिल्मी प्रोग्राम गर्न पनि सब मिल्ने ठाउँ रहेछ क्या। त्यहाँ पनि मलाई अफर आएछ, रुमको कति भने स्विट रुमको यति, नर्मलको यति भन्यो। म आयो भने के, तपाईँ आयो भने त स्विट रुमको चाबी तपाईँलाई, अनि 2-4 कार्टुन कति बियर खानुहुन्छ त्यो कोठामा हालिन्छ अरे के। अब म त खाँदिनँ, अब को को खाने छ उनीहरूलाई लिएर जानु पर्ला भने मतलब त्यो सबै यो भएको म भाइरल भएर खास भन्ने हो भने त होइन।
त्यो गर्नु।
त्यसको लागि दर्शकहरूलाई श्रेय जान्छ अनि मिडियाकर्मीहरूलाई श्रेय जान्छ होइन। मैले अब लुगा किन्नु पर्दैन अचेल, लुगा लगाइदिएको पैसा दिन्छु भने
पैसै पैसा नि दादा।
अनि भाग्यमा चाहिँ लेखेर आएको छु कि
कुनै समय पनि त थियो नि त फिल्ममा यति धेरै मेहनत गर्नुहुन्थ्यो तर आर्थिक अवस्था त्यति धेरै अब्बल थिएन।
थिएन थिएन थिएन।
अहिले हेर्नु त सोसियल मिडियाको जमाना आएपछि
मैले कति इन्टरभ्यूमा भनेको छु, नेपालमा सबैभन्दा बढी फिल्म खेल्नेमा अस्ति प्रकाश सुवेदी दाईको प्रोग्राममा मेरो नाम आयो,
केही सकारात्मकता आएछ है फेरि तपाईँको प्रकाश दाईकोमा।
एक नम्बरमा म रहेछु क्या। मैले होइन होला राजेश दाईको होला मेरोभन्दा बढी फिल्म भनेर मैले भने पनि, सचितलाई पनि भने, प्रकाश दाईलाई पनि भने होइन, होइन नि यार तिम्रै हो, तिम्रो सुटिङ भएर सिद्धेर रिलिज नभएको फिल्मै 72वटा छ अरे कि मेरो।
रिलिज नभएको?
सिद्धेर। अनि यसो गर्दै हो रहेछ क्या। जस्तै औजार भन्ने फिल्म थियो, सुमन सिंह र म थिएँ, त्यो सिद्धि ज्यादा रिलिजै भएन। जस्ट फर you भन्ने थियो, राजेश हमाल दाई र म थिएँ, राजेश ढुङ्गाना थियो, अरुणिमा लम्साल को थियो, त्यो रिलिजै भएन, सबै सिद्धि ज्यादा थियो क्या। जस्तै गोबर गणेश भन्ने अर्को गोबर गणेश रिलिज भयो, त्योभन्दा 3 वर्ष अगाडि म खेलाएको थिएँ गोबर गणेशमा, गणेशै मै थिएँ क्या, त्यो रिलिज भएन निर्माताहरूको लफडाले क्या। अनि लिभिङ टुगेदर भन्ने थियो, मेरो आजसम्मको करियरको सबैभन्दा बेस्ट फिल्म त्यो थियो क्या।
लिभिङ टुगेदर भन्ने त्यो रिलिज भएन।
कोसँग लिभिङ टुगेदर बस्नु भएको छ त्यो फिल्ममा?
एलिना रायमाझी, त्यो हर्के हलदार टिम र म मिलेर बनाएको थिएँ।
ए
प्रड्युसर चाहिँ म 50%, हर्के हलदार टिम 50%। त्यो खै के भएर त्यो सुटिङ सिद्धिसक्यो, त्यो रिलिजै भएन।
अब गर्नु पर्ला जस्तो छ।
मलाई दियो भने त अहिले भोलि गरिदिन्छु। अब त्यहाँ के के मनमुटाएको छ होइन, त्यस्तो फिल्म थुप्रै छ क्या। जस्तै स्वागतम माई दिलपुर भन्ने थियो, लोभी पापी भन्ने थियो,
लोही पाइप त पहिला पनि थियो होइन?
अर्को लोभी पापीमा म छु। अनि त्यसपछि थुप्रै छ क्या। के अरे प्रेमकाण्ड भन्ने फिल्ममा थिएँ, जीवन साथी भन्ने फिल्ममा छु, नसोचेको माया भन्नेमा छु, मिस्टर फन्टुस भन्नेमा छु। मेरो रिलिज नभए फिल्म 72वटा रहेछ क्या। अब रिलिज भइसक्यो त 200 प्लस छ, त्यो मलाई पनि थाहा छ। भने मतलब 300 प्लस भइसकेको रहेछ। त्यो फिल्म खेलुन्जेलसम्म
को चाहिँ रहेछ 1 नम्बरमा चाहिँ सबैभन्दा धेरै फिल्म खेल्ने?
मै रहेछु एज अ लिड रोलमा चाहिँ।
ए
मभन्दा बढी खेल्ने अहिले त हाम्रो विशाल दाई हुनुहुन्छ होला, विशाल पहाडी अहिले जुन फिल्ममा नि उहाँ हुनुहुन्छ नि त होइन।
भारी
तर एज अ लिड रोलमा चाहिँ गर्नेमा मै भनेर प्रकाश दाईले रिपोर्ट हाल्नु,
300 बराबर फिल्म लिड रोलमा गर्नुभयो।
त्योभन्दा बढी होला। तर यो कुरा किन निकालेँ अहिले मदनको प्रश्नमा, त्यत्रो फिल्म खेल्दा पनि मैले फिल्म खेला पैसाले एउटा साइकल पनि किनेको छैन कि मैले। जति पैसा आउँथ्यो सुटिङ सिद्धिने बेलासम्म पैसा पनि सिद्धिसक्थ्यो क्या।
त्यो बेला त अलिक समस्या पनि थियो नि त।
अलिक पहिलो कुरो अलिक थोरै पैसा आउने, अहिले पनि त्यही हो। हामी कुन चाहिँ 50 लाख लिने हिरो र अब मलाई मरेर एग्रिमेन्ट गर्ने 5 लाखमा हो, आउने त 5 लाख नै होइन।
अन्तिम किस्ता त आउँदैन।
अन्तिम कहाँ सुरुमा जति आयो त्यही हो। अनि दुःख देखाउनु थाल्छ, मलाई पनि माया लाग्छ, होस् भनेर छोडिदियो है। अनि त्यही भएर मलाई अलिकति तै पनि मलाई फिल्म खेल्न नपाउँदा दुःख चाहिँ लाग्छ कि। म जुन रोल भने पनि गर्न सक्छु, टाइमको पङ्चुअल पनि छु, सेट छोडेर कहीँ पनि जान्न। त्यही पनि अहिले नयाँ मान्छेहरूले मलाई लिँदैनन् कि, मेरो भित्रभित्र अलिकति इमेज खराब बनाइदिएको रहेछन् कि। अब कोही बाहिर आएर पनि बनाइदिने, इन्टरभ्यूमा जयकिसन एकदम ठिक हो, तर त्यसलाई बिहाएर दारू र त्यसको साथी सङ्गतले हो भनिदिने। त्यो भनेपछि नयाँ पुरानाहरूलाई त थाहा छ मेरो बानी के छ, तर नयाँलाई त थाहा हुँदैन नि त।
दारू छोडेकै कति वर्ष भइसक्यो?
5 वर्ष नआइसक्यो। त्यही पनि म पहिला दारू खाने बेला पनि कसैलाई दुःख दिने मान्छे होइन क्या म। यदि दुःख दिने, दारू खाएर दुःख दिने भए भए सबभन्दा बढी फिल्म मैले खेल्थेँ त। एउटै निर्माता एउटै निर्देशकले 20वटा फिल्म खेला पनि रेकर्ड छ मलाई, त्यो त हुँदैन नि त। जस्तै यो उताउली बेतालेमा मैले उहाँलाई दुःख दिए भए अर्कोचोटि पनि गर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्न नि त। जयकिसनले दुःख दिन्छ भने अरूलाई नि गरिदिनुहुन्छ। अनि मलाई बिहाएर चाहिँ आफ्नै साथीभाइहरू आफन्तहरूले हो क्या। अस्ति ड्राइभर म माइलो टूको सुटिङमा पोखरामा थियौँ, हालसालको एकदम लाइभ इन्सिडेन्ट भन्छु होइन। मेरो कट्टो लाउने बेलादेखिको साथी एकजना हिरो, नाम किन भनिदियो है, अस्ति मैले के छ नेपालमा नाम भन्दा थिएँ, चित्त दुखाइरहेको थियो, त्यही भएर मैले नाम भनेन। अनि ड्राइभर म माइलो टूको के भन्छ त्यो निर्माण नियन्त्रक अनुप भाइ भन्ने थियो। अनि त्यो हिरोसँग एकदम नजिक, अनि उसले जाँडको ताला उनीहरू सबै बेलुका माहौल जमिरहेको थियो नि त दारू पार्टी, आफू चाहिँ कफी खाएर बसिरहेको थियो फेरि।
नजिकको।
अनि फोन गऱ्यो त्यसलाई हिरोलाई, ह्यान्ड्सफ्री गरिदियो कि। अनि के छ ठुल्दाई ठुल्दाई भन्दो रहेछ उसलाई, के छ ठुल्दाई भनेर भने अँ ठिक छ कान्छा के छ तेरो हालखबर कान्छा भन्दो रहेछ उसले चाहिँ होइन। अनि त्यसपछि अनि उयो ड्राइभर म माइलो टूको सुटिङमा बिजी छु अहिले भने, को छ रामचन्द्र काफ्लेको होइन भनेर भन्यो, हो भने को छ कलाकार भने जयकिसन बस्नेत दाई अनि हाम्रो म्याकुरी भनेर भन्यो क्या। ए बल्ल
फेरि जोडी पनि मिलेछ तपाईँहरूको, म्याकुरी र तपाईँ।
म ड्राइभर बस ड्राइभर म्याकुरी खलासी जुन रिलिज भइसकेको छ हेर्नु होला। अनि उसले के भन्यो म भनेपछि होइन, ए तँलाई बल्ल जोडी मिल्ने आएछ भन्यो ह्यान्ड्सफ्रीमा होइन। अनि केमा जोडी मिल्ने सोध भने कि मैले, अनि होइन केमा भने त ठुल्दै भन्यो क्या, दारू खानामा त पनि दारू मास्टर जयकिसन नि दारू मास्टर बल्ल ठिक भएछ अरे क्या। जब कि त्यो आफैलाई थाहा छ कि होइन मैले छोडे 5 वर्ष भइसक्यो, त्यसमाथि तिनीहरू सब मलाई हेरेर पछि पछि फिल्म लाइनमा आउन् क्या, अफ the camera नाम भनिदिउँ होला होइन। अनि त्यसपछि मैले त्यो अनुप भाइलाई के भने यसरी ह्यान्ड्सफ्री कहिले पनि फोन नगर, किनभने अरूलाई अप्ठ्यारो हुन्छ नि त होइन। तर मैले त आफ्नो दुश्मन थाहा पाएँ। भोलिपल्ट हुन्छ हुन्छ दाइ भन्यो, भोलिपल्ट फेरि ड्राइभर म माइलो टूको सुटिङ गरेर होटलमा आयो, फेरि दारू खान थालेँ सबैजना, म जुस खाइरहेको थिएँ, फेरि फोन हानेर फेरि ह्यान्ड्सफ्रीमा मै कहाँ आइपुगेको छु फेरि त्यहीँ आउनु पुगेँ। त्यो बेला चाहिँ डाइरेक्टरलाई फोन गरेको थियो। ऊ पनि मेरो कटु लाउने बेलादेखिको साथी, मेरो चेला चपेटाहरूमा पर्छ। अनि दाइ हामी त पोखरामा सुटिङमा भने, के को सुटिङ? ड्राइभर म माइलो टू, को को कलाकार? जयकिशन दाई, म्याकुरी। ए जडाइ जडाइ भेट भयो, घ्याम्पा जत्रो पेट भयो, उसले पनि दिन थालिहाल्यो त्यहाँ
खास तपाईँलाई कट्टु लाउने बेलाका साथी नफाप्दो रहेछ कि?
सबै।
कट्टु लाउनु गलत भएछ तपाईँको।
मलाई नयाँ मान्छेहरू सबै फाप्छन् अथवा टाढाकै मान्छे मलाई ठिक हुन्छ, नजिकका मान्छेले जहिले पनि मलाई गिराउँछन् भन्ने त्यो बेला पनि थाहा पाएँ। तर तिनीहरूलाई गनी गनी अहिले बदला लिइरहेको छु कि मैले मदन लिइरहेको छु, तिनीहरूलाई थाहा छ होइन।
कसरी?
मसँग दुश्मनी लिँदा अझ के के हुन्छ होइन। त्यो डाइरेक्टरको त मसँग होइन, अब अहिले त 14-15 मिनटको मसँग अडियो भिडियो छ कि अब
कस्तो वाला?
त्यो मैले भनिसकेको थिएँ, हेर्नु पाएर हिँड्छु। मैले आइएसआरको इन्टरभ्यूमा भन्दै थिएँ 1 घन्टाको पोडकास्टमा होइन, पल शाह, हाम्रो रियल हिरो पल शाहलाई मलाई फोन गरेर यति गाली गर्यो कि होइन, आबाट आमाको मैले प्रचार गरेँ भनेर रिसाइरहेको रहेछ। उसको फिल्म फ्लप भइसकेको थियो। त्यो डाइरेक्टर चाहिँ कस्तो हो नि होइन, पहिला पहिला बक्स अफिस विकास बोर्डले ल्याउनुभन्दा अगाडिको मात्र हिट डाइरेक्टर क्या। त्यो बेला त निर्माता निर्देशकले मिडियामा जति भनिदिनु हुन्थ्यो कि, यति करोड उति करोड भनिदिने
चुरोटको बट्टामा आउँथ्यो।
आउँथ्यो, तर जे भनिदिनु पाइन्थ्यो क्या। अहिले त विकास बोर्डमा हिसाब आउँछ, अनि हिसाब आउनु थालेपछिको फ्लप डाइरेक्टर क्या। अनि जाँड खाएर पुरा मलाई गफ थियो क्या। मैले फोनमा 14 मिनट 43 सेकेन्डको छ अडियो होइन। आबाट आमाको तपाईँ प्रचार गर्ने, हाम्रो नगर्ने, ऊ यहाँ ऊ सुनिरहेँ सुनिरहेँ मलाई पनि गाली गर्यो। त्यसपछि पल शाहलाई गाली गर्न थाल्यो, ए यस्तो यस्तो भन्यो कि पल शाहलाई, जब कि पल शाहलाई पनि उसले खेलाइसकेको छ एउटा फिल्ममा हेर्नु होइन। अनि त्यसपछि त्यो भएपछि
त्यो फिल्म पनि फ्लप भयो।
त्यो नभन्नु फेरि नाम किन गर्नु, तिनीहरूलाई त होइन त्यो बिरालोले मुसा खेला खेला जस्तै खेलाउने हो कि म अब।
ए
अनि त्यसपछि कहाँ छस् भने फलानु ठाउँमा छु भने, दम छ भने आधा घन्टा पछि राख भने। त्यसपछि गएँ। अनि त्यसपछि के के भयो त्यहाँको भिडियोहरू पनि छ, कुनै दिन ल्याइदिन्छु म, मोबाइल टिभी मार्फत आउँछ। अनि तिनीहरू नै हुन् क्या मलाई यो फिल्म लाइनमा बदनाम गराउने क्या। हेर्दाखेरि तारिफ गरिरहेको थियो मदनले कुनै प्रोग्राममा, जस्तै म यहाँ आइनँ, सालु र जस मात्र आयो, मदनले इन्टरभ्यू लिइरहेछ, जस र सालुले चाहिँ के अरे हाम्रो गीत उताउली बेतालेमा जयकिशनको काम कस्तो लाग्यो भन्दाखेरि उनीहरू दुईजनाले होइन काम चाहिँ बवाल गर्नुभएको छ जयकिशन दाइले, तर दारू खाएर खतम, दारू खाने बानी चाहिँ झुर अथवा उहाँको साथीसँग त यो झुर भन्दैपछि त्यो तारिफ गरे हो कि मेरो डिमोसन गरे हो त, प्रमोसन हो कि डिमोसन हो त। अनि मेरा नजिकका मान्छेहरू चाहिँ त्यो गरिदिने के, फेरि एक ठाउँमा होइन, पटक पटक क्या ठाउँ ठाउँमा। अनि
ती साथीहरूले बिस्तारै भोग्दै जान्छन्। अब अन्तिम प्रश्न तपाईँलाई, चलिरहेको रिसेन्ट केस कलाकारिता क्षेत्रको कसरी लिनुभएको छ?
सामाजिक सञ्जाल एकदम तताइरहेछ र यो केसले एकदम हामी नेपालीहरूलाई दुई फक्लेटो पारिदिइरहेछ। कोही सङ्गम विष्टको पक्षमा, कोही सागर लम्साल बलेको पक्षमा होइन। अब यसमा हामीले बोल्नुभन्दा पनि सरकारले बोल्दै हुन्थ्यो, प्रहरीहरूले बोल्दै हुन्थ्यो, उहाँहरू पनि प्रवक्ता होला होइन। दोषी को हो होइन, चाहे केटा हो चाहे केटी होस्, उनीहरूलाई कारवाही हुनु पऱ्यो क्या। यदि बलात्कार गरे हो भने बले जेल जानु पऱ्यो, यदि बलेलाई यतिकै केस हालिदियो हो भने केटी पनि जेल जानु पऱ्यो क्या। म चाहिँ त्यो भन्ने मान्छे हो। तर यहाँ चाहिँ अलिकति सङ्गम विष्टलाई चाहिँ अलिकति बढी पेले जस्तो लागिरहेछ मलाई, किन हो त्यो चाहिँ थाहा छैन होइन। मान्छे किन नबोल्या, एक वर्षसम्म किन नबोल्या भन्छ, बोल्न गाह्रो छ नि त केटीहरूलाई होइन, केटाहरूलाई पनि गाह्रो हुन्छ नि यस्तो केसमा होइन। अनि त्यसपछि एक वर्षसम्म किन नबोल्या, फेरि त्यो भन्ने मान्छेहरूलाई नेपालको संविधान कानुन नै थाहा छैन कि। यो केसमा 2 वर्षसम्म हुन्छ क्या म्याद, 2 वर्षसम्म बोल्न पाउँछ। यो हाम्रो संविधानले दिएको अधिकार हो। भनेपछि अहिले त एक वर्ष अगाडिको कुरा भन्ने भइरहेछ। भनेपछि अब यहाँ कोहीले अब अलिक उग्र रूपमा नि गइरहेछ क्या, सङ्गम विष्टलाई पनि अलिक उग्र रूपमै गाली, बलेलाई पनि एकदम उग्र रूपमा गाली होइन। अस्ति पनि मलाई धेरै मिडियाले सोधेको थियो, मैले चाहिँ के के भनेको थिएँ त्यो काटेर उल्टो मलाई चाहिँ बनाइदिइरहेको छ, मैले पनि गाली खाइरहेको छु। त्यहाँ के हो भने हाम्रो सङ्गमको बुवालाई चाहिँ एकदम सोझो, एकदम खै किन नबोल्या किन डरा भनेर प्रश्न गर्यो कि मलाई। सङ्गमको बुवालाई त म जमानादेखि चिन्छु नि त, उहाँ फिल्म लाइनमा जोसँग पनि मिल्ने मान्छे, मदनलाई पनि थाहा होला, जोसँग नि घुलमिल लिने मान्छे कि उहाँ। अनि त्यसपछि डराउने कुरा गर्यो मिडियाले, ए डराउने कुरा गर्छौ, उहाँ भनेको होइन जमानादेखि गेम खेले martial art player, black belt हो। उहाँले एक टर्निङ हानिदियो भने त्यो साला बलेको त होइन मुन्टो भाँचिदिन्छ भनेर भनेको थिएन, त्यो सबै काट्दैछ होइन, मैले भनेको जस्तो बनाइदियो क्या। त्यो साला बलेलाई एक टर्निङ हान्यो भने मुन्टो सुन्टो बटाएर दिन्छु भनेर आइदियो। फेरि यस्तैमा भ्युज बढी जान्छ, मिलियन मिलियन भ्युज भरे। टिकटकमा हेऱ्यो त्यस्तै, पेजमा हेऱ्यो त्यस्तै, त्यसपछि मलाई गाली आइरहेको छ। म चाहिँ फेरि बिचमा छु यहाँ होइन, जो दोषी हो उसलाई कारवाही गर भन्नुपर्ने भनिरहेको छु। त्यो हालेर ए तैँले मुन्टो बटार्ने ल आइज सिङ्गल सिङ्गल भन्छन् कमेन्टमा होइन। अनि अब हुन त होइन अगाडि आएर भन्दै हुन्थ्यो एकचोटि त्यही कमेन्ट गर्नेहरूले होइन, म सिङ्गल भेट्ने पनि तयार छु फेरि। त्यस्ता कमेन्ट गर्नेहरूलाई चाहिँ होइन, त्यो कमेन्ट गर्ने मान्छेहरू चाहिँ होइन त्यो एक बाउलीसम्म सन्तान हुँदैन क्या मदन, तिनीहरू त हुँदी नभएका मान्छेहरू हुन् क्या, त्यो कमेन्टमा गाली गर्नेहरू भन्नेहरू होइन, तिनीहरू चाहिँ होइन ल आयो भने चाहिँ म साँच्ची नै एक टर्निङले तिनीहरूको मुन्टै बटाएर दिन्छु। अस्ति मैले होइन एउटा त्यो ड्राइभरमा माइलो टुको हो कि आइस खनाइदिएको एउटा टिकटक बनाइदिएँ, त्यहाँ मैले किक हानेर पनि देखाइदिएँ कि खास तिनीहरूलाई देखाएको मैले, ल यार साला मेरो किक भनेर अब यतिसम्म हान्न सक्छु भनेर क्यामराम्यान जसरी खिचिरहेको छ नि, त्यो रञ्जना हलमा खिचेको थियो, मदनको भन्दा बढी हाइट थियो होइन, जति सक्छ माथि राख भन्थेँ कि मैले, अनि क्यामेरै नआइदिएको छु कि मैले, हेर साला हानी भने कसरी हान्छु भनेर क्या।
म यतिसम्म हान्न सक्छु भनेर।
त्यो गीतमा त त्यो अब ड्राइभर म माइलो टु हालिदिएको छु, त्यो किकको आवाज आउँदैन, त्यो क्यामराम्यान तर्सिएको थियो क्या, फुइक्क आवाज आयो क्या, उनीहरूलाई थाहा होला गेम खेल्ने मान्छेहरूलाई। हामी जे पनि पहिलाको त खतरै खेला, म त नेसनल प्लेयर हो, के क्वेसन करातेको, बुदोकाई करातेको हो।
खेलाडी हो नि।
पछि मेरो लिगामेन्ट गएपछि मैले पछि छोडिदिएँ होइन, फिल्ममा पनि एक्सन त देखाइरह। अब यो कुरामा होइन बलेर सङ्गमको कुरामा दोषीले कारवाही हुनैपर्छ। र सरकारले एउटा कानुन के ल्याउनु जरुरी छ भने होइन, यो देशमा केटाहरूलाई चाहिँ अलिक गाह्रो छ मदन। मैले चाहियो भने मदनलाई अहिले फसाइदिन सक्छु 5 मिनटमा। ल कसरी भन न, कसरी भनेन अनि
कसको होइन, म फसाइहाल्नु होला कि जस्तो एक्सप्रेसन दिनुभयो नि।
5 मिनट कसरी थाहा छ? सालु त मेरो मिल्ने मान्छे होइन, हामी यहाँ बानेश्वर भनेपछि तिनकुनेमा गएर सालु मदनले मलाई बलात्कार गर्यो भनेर एउटा निवेदन हालिदियो, ठेलिदिने हो, तिमीलाई लान्छ क्या,
अब यति मात्रै काटेर कुन चाहिँले हाल्छ अनि
अब यति दादा अहिले यहाँ हाल्छ अहिले यहाँ दादा
ला फेरि फसियो, अब फेरि फसियो।
म जाने भए।
त्यो हुँदा हुँदा मेरो नाम पनि
अस्ति केटीको पक्ष लियो भनेर गाली खाएँ, अब केटाको पक्ष लियो भनेर गाली खान्छु। मैले भने मतलब कसरी उदाहरण दिएँ क्या, जस्तै अब
होइन, त्यो सहजता त छ हाम्रो कानुनमा पनि।
कानुनमा त्यो छ क्या, अब उसले लगेर मैले तिमीसँग रिस उठ्यो भने मैले कोही आफ्नो चिनजानको कोही केटीलाई लगेर हाल्दैपछि तिमीलाई थुनिदिइहाल्छ, त्यसपछि रजाइ कसको, वकिलको, न्यायाधीशको, सबै त्यहाँ त धाइरहनु पऱ्यो, पैसा पेलिरहनु पऱ्यो होइन, गाह्रो छ नि त होइन। यसमा चाहिँ जस्तै मैले यो केसलाई जोड्न खोजेको होइन कि मैले यसमा बलेर सङ्गमको केसमा जसको गल्ती छ त्यसलाई कारवाही हुनु पऱ्यो। र अर्को कुरो चाहिँ यो धेरै यस्तो चिज आइरहेको भएर होइन, यदि कोही केटीले यतिकै रिस फेर्न अथवा पैसाको लागि अथवा केहीको लागि त्यसरी फसाउन खोजेको छ र त्यो प्रमाणित भएन भने त्यो केटीलाई नै कारवाही हुनु पऱ्यो भने क्या। जस्तै सन्दीप लामिछाने केसमा जुन केटीले मुद्दा हालेको थियो पछि त होइन ऊ नाबालिगै होइन भने प्रमाणितै हो नि त, नक्कली नागरिकता, नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली जन्म दर्ता बना भन्ने नुवाकोटबाट प्रमाणित भयो नि त, त्यो केटीलाई कारवाही हुनु पऱ्यो नि त। सन्दीप लामिछानेको त त्यत्रो वर्षौँ खेर गयो नि त, ऊ त इन्टरनेसनल प्लेयर थियो, आइपिएल खेलेकै करोडौँमा लिन्थ्यो, त्यो भरपाई कसले गर्छ? यदि केटीले लगाएको आरोप प्रमाणित हुँदैन र त्यो फेक भन्ने थाहा भयो भने केटीलाई पनि, केटालाई जति सजाय हुन्छ त्यति केटीलाई नै हुनु पर्यो, होइन भने यहाँ केटाहरू कोही पनि जोगिँदैन। यदि केटाले साँच्चीकै बलात्कार गरे हो भने होइन, सालाहरूको बलात्कार गर्ने भाँडो नै काटिदिँदा हुन्छ क्या, त्यो थुन्ने होइन क्या, थुन्ने भने त हाम्रै पैसाले पालिने हो जेलमा। जेलमा त आनन्द हुन्छ। म त 26 चोटि पराए मान्छे पहिला, 26 चोटि पहिला धेरैचोटि भनिसकेको छु नि मैले, त्यहाँ त फोहोरमा खान पाउँछ सालु।
कति?
केही मलाई यदि मलाई बिरामी भयो भने सरकारले पुरा औषधि उपचार गर्छ, हामी सरकारी हस्पिटल गयो भने हामीले 2 वर्षपछिको डेट पाउँछौँ। तर यदि म जेलमा छु भने सरकार जेलमा मऱ्यो भने त डेन्जर हुन्छ नि त प्रहरीहरूलाई पनि सरकारलाई पनि, अनि फ्रीमा उपचार हो क्या। अनि त्यो बलात्कारीहरूलाई किन त्यो जेलमा लगेर हामीले तिरेको करले होइन पालिरहनु, तिनीहरूलाई पाल्नु सट्टा त बरु अहिलेको सरकारले यो डिजल र पेट्रोलमा भाउ घटाओ न, तिनीहरूलाई त काटिदिने हो, काटेर अनि लहरिदिने, देश निकाला गरिदिनु, अनि कसले गर्छ बलात्कार? अस्ति भर इनिसा बिक भन्नेको केस आयो, त्यस्तालाई छोड्नुहुन्छ बच्चा भनेर हुँदैन नि त। बच्चा बेलामा त्यस्तो गर्छ नि, ठुलो भएपछि के गर्ला तिनीहरूले, होइन? म चाहिँ त्यो मान्यताको मान्छे हुँ। अब बलेर अब सङ्गमकोमा, अब सङ्गम त मैले फेरि बच्चैदेखि देखेँ कि, फेरि ऊ त्यो पैसाको लागि जुन अहिले कमेन्टमा आइरहेको छ नि, यसले पैसा भनेको त पाएन होला, कतिले चाहिँ होइन फिल्म खेलाउँछु भनेको थियो होला, फिल्म खेलाइदिएन होला, अनि फसाइदियो भन्ने कमेन्ट नै देख्छु कि। उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने होइन, सङ्गम भनेको होइन बच्चादेखि बाल कलाकारदेखि आइरहेको मान्छे, सायद मेरो विचारमा त एवार्ड सेवार्ड कति जित्नु भएको थियो उहाँले, नेसनल एवार्डै जित्नु भएको मान्छे होइन।
नेसनल अवार्ड पनि जित्नु भएको छ।
उहाँले फिल्म खेल्न चाहने हो भने त होइन, उहाँको परिवारमै 14 जना यो फिल्म लाइनमा छ क्या, 14 जना, त्यो मदनलाई पनि थाहा छैन होला, मेन मेनलाई चिन्छ होला, 14 जना छ उहाँहरूको। उहाँलाई त एकदम सजिलो छ त,
1 2 3 4 5 6 7 जना चिन्छु म।
14 जना छ। अनि उहाँलाई फिल्म खेल्न कसैलाई फसाउनु जरुरी छैन, पैसा भन्ने हो भने होइन बलेभन्दा कम त छैन जस्तो लाग्छ मलाई त्यो आर्थिक हैसियतमा पनि। अनि अब के हो मलाई त्यति चाहिँ म भन्छु होइन, तर दोषीलाई कारवाही हुनुपर्छ, यसमा चाहिँ म तटस्थ छु। सङ्गमको गल्ती हो भने सङ्गमले सजाय पाउनु पऱ्यो, बलेको गल्ती छ भने बलेले सजाय पाउनु पऱ्यो। म त बले छुटेर आएपछि दाइ तपाईँले मलाई यसो भन्नुभयो भनेर आउन पनि बेर छैन त्यो त, मुन्टो के अरे टर्निङ हानेर मुन्टो बटारिदिन्छु भनेर भन्नुभएको थियो, ल बटार्नुहोस् त भनेर आउला भन्ने पनि बेर छैन क्या। तर आयो भने बटारिदिन्छु फेरि म त फेरि जस्तालाई तस्तै ढेँडोलाई नि यस्तै भनेको मान्छे हो।
त ठिक छ।
तर एउटा चिज के हो भने बलेको यस्तो केस धेरै आयो, बले यति जेलमा त्यो हिरासतबाट छुटेर आएपछि पनि होइन अलिकति सम्हालिनु जरुरी छ क्या। उसलाई पहिला एउटा को त्यो जुम्ला दिदीबहिनीले पनि केस हालेको थियो नि, याद छ होला नि, नाम किन लिइदिनु, एकजना त हिरोइन नि बन्नुभयो क्या अरे, त्यो बेलाको नि केस छ होइन। अस्ति ड्राइभर म माइलो टूको गीत रिलिज दरबार मार्गमा थियो, त्यहाँ पोखराबाट केही पत्रकारहरू आउनुभएको थियो, उहाँहरूले धेरै मान्छेको अगाडि भन्नुभएको थियो क्या, पोखराको नि एउटा केटीहरू यस्तै यस्तै भनिरहेको थियो भने त्यो नि कुरा आइरहेको थियो क्या। अनि बले अलिकति बिहा भइसक्यो, छोरा कि छोरी भए, छोरा पनि भइसकेको छ, अलि सम्हालेर बस्नुहोस्, फेरि तँ चाहिँ के गरिरहेको छस् भन्ला फेरि त्यो पनि छ फेरि त्यो गाह्रो छ होइन।
छोरा।
तर मैले भनेको चाहिँ होइन, यसमा अलिकति बलेको श्रीमती कति पीडित भइरहेछ होइन, त्यो नाबालक बच्चा के भइरहेको होला त्यो पनि छ होइन।
हजुर
अलिक केटी मात्रै होइन, सेक्स मात्रै जिन्दगी होइन जस्तो लाग्छ मलाई, सम्हालेर बस्नु जरुरी छ।
तपाईँ जतिको अनुभवले भनेपछि हामीले पत्यायौँ। धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँलाई चाहिँ यो अन्तर्वार्तापछि अब धेरै फिल्मको अफर आओस्, मेरो शुभकामना। तपाईँले त्यो हाँस्दा हाँस्दै भने पनि त्यो मनमा भएको कहीँ न कहीँको त्यो ऊ पोख्नु भएको म त्यो अनुभूति गर्छु।
आइदियो हुन्थ्यो यार।
तपाईँलाई जति चिन्छु, सालुजीलाई निरन्तर काममा देख्न पाइयोस्, अब म्युजिक भिडियोबाट ठुलो काँचको पर्दामा पनि देख्न पाइयोस्, शुभकामना। ज्यासजीलाई त्यही शुभकामना हाम्रो साइडबाट। आउँदै गरेका चारवटै गीतहरू यहाँहरूका सफल रहन् र त्यस पछाडि तपाईँहरूलाई अझ अरू कर्म गर्ने जोस, जागर र हौसला मिलोस्। तपाईँहरू दुवैजनासँग पहिलो अन्तर्वार्ता हो मेरो, बाँकी अन्तर्वार्ताहरू अझै गरिराख्न पाऊँ, त्यो भनेको निरन्तर कर्म गरिराख्नु होला। यही कामना, यही शुभकामना। दाइलाई त अब के भन्नु, तपाईँ आएर गफ गरिदिनुहुन्छ, हामीलाई त्यही नै मजा छ। आइदिइरहनुहोस्, गफ गरिदिइरहनुहोस्। Thank you so much यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँहरूलाई पनि सफलताको शुभकामना, पर्सि रिलिज हुन लागेको पाउजूको छमछमको
हजुर हजुर,
पाउजूको छमछम।
लागि होइन।
अनि हाम्रो प्रिमियरमा चाहिँ छ अन्त सेकेन्ड थर्ड हुँदै उत्तौली बेताले, त्यहाँदेखि भएन सारा नेपाल हल्लियो, र एउटा चाहिँ आउँछु भनी भन्ने एउटा गीत हामीले चाहिँ इलामको सन्दकपुरदेखि दार्जिलिङसम्म गएर होइन 5-7 दिन लाएर खिचेको छौँ। यो तिनवटा गीतको प्रिमियर, ए चारवटा गीतको प्रिमियर छ। तर हामीले पाउजूको छमछम चाहिँ पर्सि बिहिबार 9 तारिकको दिन तपाईँहरूलाई पनि इन्भाइट छ।
आउनु होला।
Thank you, thank you,
सम्पूर्ण आइदिनु होला, दर्शकहरूले माया गरिदिनु होला, हाम्रो चाहिँ परिश्रम र मेहनतलाई अवश्य माया गरिदिनुहुन्छ भन्ने आशा छ र आगामी दिनमा पनि हामीलाई यसरी नै सपोर्ट र माया पाइरहँ भन्दै तपाईँहरू सबैलाई अन्तर्मनदेखि नमन मेरो तर्फबाट।
thank you, thank you so much यहाँलाई।
धन्यवाद।